नमस्कार, कार्यक्रम तमसो मा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सरकार गठन भएको करिब 1.5 महिना पुरा भएको छ। विशेष गरी भदौ 23 र 24 गतेको, 23 गतेको विद्रोह र 24 गतेको विध्वंस पश्चात नयाँ अध्यायमा मुलुक प्रवेश गरेको छ। फागुन 21 को निर्वाचन गर्नुपर्ने एकमात्रै एक सूत्रीय उद्देश्यसहित सरकार गठन भएको छ। यो बीचमा जेनजी आन्दोलनले उठाएका मूलभूत मुद्दाहरू, पुनर्निर्माण लगायतका सन्दर्भ त छँदैछ। यही विषयमा केन्द्रित भएर हामी अर्थमन्त्री रामेश्वर खनालसँग संवाद गर्दैछौँ। स्वागत छ मन्त्रीज्यू।
नमस्कार नमस्कार, धन्यवाद।
यो करिब करिब सरकार गठन भएको 1.5 महिना र तपाईँहरूको 39-40 दिनले चाहिँ जुन उत्साह देखिन्थ्यो, तपाईँहरूले शपथ ग्रहणका क्रममा पनि पहिलो निर्णय नै तपाईँले म यो यस्तो सङ्कटको बेला हो, म आफै पनि लामो समय निजामती सेवामा र सरकारका विभिन्न सार्वजनिक पदमा रहेका कारणले गर्दाखेरि यो लाभको पद भन्दा पनि म देशको जिम्मेवारी हो भनेर पारिश्रमिक पनि नलिने, तलब भत्ता नलिने, गाडी पनि म आफ्नै प्रयोग गर्छु भनेर भन्नुभएको छ। कतिपयले त्यसलाई स्टन्टको रूपमा पनि भने, तर त्यसलाई ठुलो जनमानसले चाहिँ उत्साहका रूपमा लियो। त्यो व्यक्तिगत रूपमा तपाईँको उत्साह र अरूलाई सञ्चार गरेको उत्साह आज मुर्झाउने क्रममा छ कि कस्तो छ?
होइन, तपाईँले अरू सरकारसँग तुलना गरेर हेर्ने हो भने विगतका सबै सरकारलाई संसारभरि प्रचलन के हो भने पहिलो 100 दिन हनिमुन पिरियड हो भन्ने गरिएको छ। जबकि यो सरकारले हनिमुन पिरियड भन्ने कन्सेप्टै त्यो अवधारणै नलिकन डे वानदेखि काम सुरु गर्यो। तपाईँले याद गर्नुभएको भए यो मन्त्रीमण्डलको पहिलो जुन गठन भयो त्यो गठन भएको लगत्तै 7 दिनभित्रमा हामीले व्यवसायिक जगतमा ठुलो क्षति पुगेको हुनाले उनीहरूलाई पुनरुत्थान गर्नको निमित्त बिजनेस रिकभरी प्लान चाहिँ 7 दिनमै लिएर आयौँ। त्यो घोषणा भयो, त्यो कार्यान्वयन पनि भयो। त्यसको चाहिँ अर्थ मन्त्रालयतिरबाट गर्नुपर्ने कामहरू चाहिँ केही तोकिया छ, केही राष्ट्र ब्याङ्कबाट गर्नुपर्ने काम तोकिया छ, दुवैतिरबाट ती काम प्रारम्भ भइसकेका छन्। त्यसै गरी द्वन्द्वको क्रममा, त्यो बेलाको चाहिँ घटनाको क्रममा क्षति भएको सार्वजनिक सम्पत्ति, निजी सम्पत्ति, व्यावसायिक सम्पत्ति, त्यसको बारेमा स्टक टेकिङ गर्नको निमित्त loss and damage task force भनेर, कार्यदल भनेर त्यो गठन भयो। त्यसले पनि काम सुरु गरिरहेको छ। उसलाई 45 दिनको म्याद दिएको छ। 45 दिनभित्रमा उहाँहरूले सार्वजनिक सम्पत्ति कति क्षति भयो, निजी सम्पत्ति कति क्षति भयो, त्यसमध्येमा निजी सम्पत्तिको कति बिमाबाट आउँछ भन्ने कुराहरू त्यो हिसाब चाहिँ आउँछ। त्यो आजको करिब 10-15 दिनमा आउला। यदि के गरी उहाँहरूले 45 दिनमा भ्याउनु भएन भने केही समय थप्नु पर्ला, तर 2 महिना नपुग्दै ती सबै कुराहरू चाहिँ हिसाब गरेर सरकारले पुनर्निर्माण काम सुरु गर्छ। तपाईँ सिंहदरबार छिर्दाखेरि आजभन्दा 25-26 दिन अगाडि छिर्नु भएको अवस्था र अहिलेको अवस्था हेर्नुभयो भने कति पनि यहाँ त्यो डढेका पोलिएका गाडीहरू, अरू चाहिँ धुवाँ धुवै धुवाँ भएका बिल्डिङहरू अहिले छैनन्, करिब थिए अहिले।
खण्डहर थिएन जस्तो लाग्छ।
भनेपछि यति द्रुत गतिमा यो अवधिमा काम भयो। यो अवधिमा काम हुँदा जुन गतिले काम भयो त्यसमा दुईवटा अवरोध हाम्रा थिए। एउटा अवरोध त बिदा नै भयो, दसैँको लामो बिदा, त्यसपछि तिहारको बिदा। अर्कोतिर गएर दसैँको लगत्तै पछि ठुलो पानी परेर पूर्वी नेपालमा ठुलो क्षति भयो र काठमाडौँ उपत्यका पनि केही दिनसम्म त्यो बेलामा सरकारले 2 दिन सार्वजनिक बिदा थपेर दिनु पर्यो। त्यति कारणले मात्रै पनि मोबिलिटी कम भयो होइन, यातायात अवरुद्ध भयो, कतिपय ठाउँमा दुर्घटनाहरू भए। त्यति हुँदाहुँदै पनि सरकारले कामहरू चाहिँ तीव्र गतिले अगाडि बढाइरहेको छ।
म अर्थ मन्त्रालयको विधागत रूपमा विषयमा त आइ नै हाल्छु होइन, तर समग्रमा अहिले सरकार चाहिँ आफ्नो प्राथमिकताबाट अलिकति अल्मलिएको हो कि, किन निर्वाचन गराउनु पर्नेछ, निर्वाचन आयोगमा प्रमुख आयुक्त लगायतका पदाधिकारीहरूलाई पूर्णता दिएको छैन, कि त अहिलेकै कार्यवाहकबाट काम चलाउँछु भन्नु पर्यो, त्यो पनि प्रष्टता भएको छैन। परराष्ट्र मन्त्रालय लगायतका महत्त्वपूर्ण मन्त्रालयको मन्त्री नै पाएको छैन, क्याबिनेटले पूर्णता पाएको छैन, जबकि यो 15-20% सरकारको अवधि नै सकिएछ। तर त्यही बीचमा छानी छानी विदेशस्थित राजदूतहरूलाई फिर्ता बोलाइएको छ। आफ्ना राजदूतलाई फिर्ता बोलाउने, त्यसको भोलिपल्ट चाहिँ नेपालस्थित कूटनीतिक नियोगका पदाधिकारीहरूसँग चाहिँ छलफल गर्ने। नगर्नुहोस् भन्न खोजे होइन, तर प्राथमिकता के हो त? किनभने यो चुनावी सरकार भएकाले म सक्छु।
यस्तो
अब त्यस्तै तपाईँको सुरक्षा अङ्गको मनोबलदेखि लिएर अरू थुप्रै कुरामा आफ्नो प्राथमिकताबाट विषयान्तर भएको हो कि सरकार?
तपाईँले सुरुमै भनिहाल्नुभयो, सरकारको एउटा मात्रै प्राथमिकता भएर निर्वाचन भनिहाल्नुभयो। निर्वाचनमा फोकस हाम्रो छँदैछ। यसबिचमा तपाईँले जुन प्रश्नहरू उठाउनुभयो, कूटनीतिक नियोगहरूमा राजदूतहरूलाई फिर्ता बोलाइएको, कतिपय मन्त्रालयमा मन्त्री नभएको, यो निकायहरू भनेको प्रणालीले चल्ने हो। निकायहरूमा नेतृत्व कुनै न कुनै हुन्छ, टप लेभलको लिडरसिप भएन भने सेकेन्ड लेभलको हुन्छ। प्रणाली र त्यो एउटा व्यक्ति नेतृत्व गर्ने संस्थामा जहाँ पनि हुन्छ। अहिले कूटनीतिक नियोगमा राजदूत नहुनु होला, तर परराष्ट्र मन्त्रालयको थायी संयन्त्रको जिम्मेवार सहसचिव अथवा जिम्मेवार उपसचिव छ।
कतिपय ठाउँमा सहसचिव सरहकै हुनुहुन्छ, सचिव सरह त कहीँ पनि छैन, धेरै ठाउँमा चाहिँ सहसचिव र उपसचिव सरह छन्, उहाँहरू हुनुहुन्छ, प्रणाली छ।
एउटा विशिष्ट अवस्थामा भारत र चीनलाई चाहिँ सचिव सरह गरिएको थियो।
सेकेन्ड म्यान चाहिँ सचिव सरह अहिले छैन, सबैतिर सहसचिव सरह छ। पहिलो भनेको त राजदूत हुनुभयो, राजदूतको अब राजनीतिक हैसियत भयो। त्यस कारणले ती निकायहरूले गर्नुपर्ने काममा माथिल्लो एउटा व्यक्ति नहुँदैमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। जहाँसम्म मन्त्रालयमा मन्त्री हुनुभएन भन्ने सवाल छ, मन्त्रालयमा प्रत्येक मन्त्रालयमा मन्त्री हुनुहुन्छ। जुन मन्त्रालयमा मन्त्रीको जिम्मेवारी तोकिएको छैन, जस्तै मलाई दुईवटा पोर्टफोलियो तोकिएको छ, कुलमान घिसिङजीलाई तिनवटा पोर्टफोलियो तोकिएको छ, त्यसै गरी दुईवटा तिनवटा भएका मन्त्रीहरू अरू पनि हुनुहुन्छ। बाँकी मन्त्रालयमा सम्माननीय प्रधानमन्त्री स्वयंले नेतृत्व गर्नुभएको छ। मन्त्रालयभित्रको कामहरूको सन्दर्भमा दुईवटा कुराहरू हुन्छन्। एउटा तपाईँको कतिपय कानुनले नै तोकिदिएको हुन्छ, जुन कुरा मन्त्री कहाँ आउँदै आउँदैन, हामी कहाँ सुशासन ऐन छ, धेरै मन्त्रालयहरूको चाहिँ आफ्नै आफ्नै ऐन अन्तर्गत काम गर्नुपर्ने हुन्छ। जस्तै उद्योग मन्त्रालयले काम गर्ने के हो, औद्योगिक व्यवसाय ऐन एउटा प्रमुख ऐन हो, कम्पनी ऐन अर्को प्रमुख ऐन हो। त्यो ऐनले दिएका अधिकार त मन्त्री कहाँ हुँदैन, धेरै अधिकार त कसलाई हुन्छ, कि सचिवलाई हुन्छ कि विभागीय प्रमुखलाई हुन्छ। त्यही भएर संस्थाहरूमा नेतृत्व, माथिल्लो नेतृत्व केही समयको लागि भएन भन्दैमा संस्थाले गर्नुपर्ने काममा कुनै कम्प्रोमाइज आउँदैन। बरु राजनीतिक नेतृत्व नहुँदा स्वायत्त ढङ्गले कर्मचारीले कानुन बमोजिम काम गर्दाखेरि राम्रो परिणाम आउनु पनि देखिएको छ। तर त्यो समस्या होइन। मूलभूत कुरो के हो भने हामीलाई तोकिएको, तपाईँले भनेको एउटा मात्रै भन्नुभयो, हामीलाई तोकिएको तिनवटा जिम्मेवारी हो। एउटा जिम्मेवारी भनेको त निर्वाचन पक्कै हो, जसको तयारी अब अहिलेको हिसाबले भन्यो भने द्रुत गतिमा भएको छ। क्यालेन्डर निक्लिएको छ, राजनीतिक दलका सबै दलका मानिसहरूलाई बोलाएर दुईपटक, एकपटक राष्ट्रपतिजी कहाँ, एकपटक सम्मान्य प्रधानमन्त्री कहाँ, एकपटक सम्मान्य राष्ट्रपति कहाँ गएर दुईपटक चाहिँ छलफल परामर्श भयो। अब तेस्रो पटक फेरि निर्वाचन आयोग, जेनजी सबैलाई राखेर हामी छलफल गर्दैछौँ, सुरक्षा संयन्त्रसँग छलफल भइरहेछ, त्यसको तयारी भइरहेछ। र अहिलेको हिसाबले हेर्दाखेरि चाहिँ निर्वाचन निष्पक्ष, स्वतन्त्र, पूर्ण सुरक्षित ढङ्गले सम्पन्न गर्नुको निमित्त अहिलेसम्म हामीले कुनै बाधा अवरोध देखाएका छैनौँ। यदि राजनीतिक दलहरूबाट पूर्ण सहयोग भयो, नागरिक समाजबाट सहयोग भयो र सरकारी सुरक्षा संयन्त्र पनि त्यत्तिकै सफल हुनु पऱ्यो, जसको दायित्व हामीमाथि छ। हामीमाथि मात्र दायित्व होइन कि नागरिक समाज र राजनीतिक दलको पनि दायित्व छ। तिनटैले दायित्व निर्वाह गर्यो भने निर्वाचन सम्पन्न हुन्छ। बाँकी रहेको दुईवटा कार्यभार चाहिँ एउटा सरकारलाई के हो भने जेनजीको प्रमुख मागै भनेको सरकार परिवर्तन थिएन। तपाईँले त्यो बेलाको उहाँहरूको माग पढ्नुभयो भने
जम्मा तिनवटा हो, 26वटा सामाजिक सञ्जालको बन्द, सुशासन र भ्रष्टाचारको निवारण।
भ्रष्टाचार नियन्त्रण हो, सुशासन र भ्रष्टाचार नियन्त्रण गर्नको निमित्त अहिले प्रत्येक मन्त्रालयमा कुन कुन कार्यविधिमा सुधार गर्दाखेरि, कुन कुन कामहरू छुट्याउँदाखेरि नागरिकलाई सेवा प्राप्त गर्न सहज हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर त्यो काम प्रारम्भ भएको छ। र मेरै मन्त्रालयको तपाईँले कुरा गर्नुहुन्छ भने हामीले भन्सारमा एउटा नयाँ प्रणाली सुरु गऱ्यौँ, जुन प्रणालीमा कर्मचारी र व्यवसाय बीच हुन सक्ने अनावश्यक अवाञ्छित लेनदेन चाहिँ बन्द हुनसक्छ भनेर परीक्षण हामीले विराटनगरबाट सुरु गरेका छौँ। त्यो परीक्षण सफल भयो भने हामीले नेपालभरि सबैतिर भन्सार नाकामा त्यो लागू गर्छौँ। आन्तरराष्ट्रिय विभागतिर खास गरी आयकरमा जुन किसिमको विकृति विगतमा छ भनेर मानिसहरूले भन्थे, त्यो कम गर्नको निमित्त अहिले यो मानव सम्पर्क कम गर्ने, ह्युमन कन्ट्याक्ट जुन हुन्छ तपाईँको सरकारी कार्यालय र करदाता बिचको कन्ट्याक्ट चाहिँ कम गर्ने, त्यो कम गरियो भने, अनलाइनमा गइयो भने हामीले चाहिँ धेरै हदसम्म भ्रष्टाचार नियन्त्रण गर्न सक्छौँ। त्यो काम पनि प्रारम्भ भएको छ। अर्थ मन्त्रालय स्वयंकै नयाँ ओएनमा सर्वे यो करिब करिब 39 दिनको अवधिमा नयाँ ओएनमा सर्वे भएर काम भइरहेछ, ती कामहरू भइरहेछ।
मैले तपाईँलाई अथवा यो सरकारलाई अर्घेलो गर्न, खोचे थाप्न भन्दा पनि मैले चाहिँ अघि तपाईँले भन्नुभएको जवाबबाट दर्शकले अथवा जिम्मेवार मान्छेले कति चित्त बुझाउनुहुन्छ होइन, प्राथमिकता भन्न खोजेको के, जस्तो निर्वाचन गराउन राजनैतिक दल, सुरक्षा अङ्ग यी सबै मतदाता त हुन् नै, तर जोसँग शक्ति छ, जोसँग सत्ता छ त्यो सबभन्दा जिम्मेवार हुन्छ के।
एकदम त्यसमा सबै हो।
प्रधानमन्त्रीको अनि गृहमन्त्रीका अभिव्यक्तिहरू चाहिँ त्यो चुनाव गराउनतर्फ छन् कि झन् भड्काउन छन्, झन् उत्तेजक बनाउनतर्फ छन् भन्ने हो कि, त्यो जवाफ उहाँहरूसँग खोज्ने हो, खालि प्रसङ्गवश तपाईँलाई सोधाए मात्रै
यसो अब बाहिर मिडियामा कतिपय कुराहरू चाहिँ लामो बोलेकोमा एउटा वाक्य मात्रै टिपेर त्यसलाई व्याख्या गरिएको छ भने त अलग कुरा हो।
होइन। एउटै शब्द भन्छु मैले गृहमन्त्रीज्यूको, उहाँसँग कुराकानीमा पनि भनौँला, हराएका हतियार प्रयोग नगर्ने र भागेका कैदीबन्दीहरूलाई प्रयोग नगर्ने सुनिश्चितता सो घोषणा दोल आफैले गर्नुपर्छ भन्ने गृहमन्त्रीले भन्ने वचन हो। त्यो
त्यसको बारेमा उहाँले दलहरूको बैठकमा नै स्पष्टीकरण दिइसक्नु भएको छ। अब उहाँले स्पष्ट के भन्नुभएको छ भने त्यो कुरा चाहिँ मैले बोल्दै बोल्दै जाँदाखेरि अलिकति गरे हो। त्यसको जिम्मेवारी सरकारको पनि हो, सरकारले पनि त्यसको चाहिँ होइन, यसो होइन, मूल रूपमा त सबैको हो, किनभने त्यस्ता व्यक्ति
मूल रूपमै सरकारको हो नि, होइन, मूल रूपमा सरकारको, तपसिलमा सबैको हो, मूल त सरकारकै हो।
होइन, किन त्यस्ता व्यक्तिको प्रयोग जसले पनि गर्न सक्छ, दललाई मात्रै भने होइन कि जसले पनि गर्न सक्छ।
फेरि
सरकारले त्यसलाई नियन्त्रण गर्ने प्रयत्न गरिरहेको छ। सरकारले कर्नरिङ गर्दै गर्दै लिएर गएर एउटा निश्चित घेरामा तिनीहरूलाई अहिले गरेको छ र केही दिनमा समात्ने तयारी छ भन्ने कुरा सुरक्षा संयन्त्रको ब्रिफिङ हो। र ती व्यक्तिहरूमध्ये कतिपय समातिएका छन्, कतिपय भारततिर गएका उतैतिर पनि त्यसको कारवाही भएको होला र त्यो हराएका बन्दुकहरू कहाँ छन् भन्ने कुरा पनि करिब करिब त्यसको GPS location चाहिँ पत्ता लागेर त्यो समात्ने गर्ने क्रममा छ। त्यही भएर त्यो जिम्मेवारी त सरकारको होइन भनेर भन्नै मिल्दैन, प्राथमिक जिम्मेवारी हो। तर सरकारले कतिपय अवस्थामा त्यहाँ पुग्न नसकेका कारणले त्यसको अपचलन चाहिँ अथवा प्रयोग चाहिँ अरू कसैले गरिदिनु भएन भन्ने आग्रह गर्नु त पायो नि, होइन? समाजलाई त्यो आग्रह गर्नु त पाइयो नि। हामी कोही पनि
होइन, त्यो आग्रह कुन आशयले, कुन भाषाले, कुन भङ्गीले गरियो भन्ने हो के? हिजो तपाईँ एक्टिभिस्ट हुनुहुन्थ्यो, अहिले सरकारमा आएर मियो सम्हाल्दा पनि त्यही धङधङ्गीबाट त ग्रसित हुनु भएन नि।
यसो हरेक कुराको देखिने अङ्ग र त्यसको अन्तर्निहित अन्तर्वस्तु हुन्छ। अन्तर्वस्तु चाहिँ एकदम स्पष्ट छ, त्यो कुनै दुराशययुक्त होइन। बोल्ने क्रममा कतिपय शब्दहरूको प्रयोग चाहिँ सही नभएको हुनसक्छ, त्यसलाई हामीले बुझिदिनु पनि पर्ने हुन्छ। आशय नै खराब भयो भने त्यो नराम्रो भयो, होइन? आशय ठिक छ तर बोल्दाखेरि कतिपय कुराहरू चाहिँ सहज तरिकाले आएन, अलिकति असहज लाग्यो भने त्यसलाई हामीले त्यही हिसाबले बोल्नुपर्छ।
यो तपाईँले पनि हेरिसक्नुभयो होला, प्रबलजङ पाण्डे व्यवसायीको एउटा मार्मिक फेसबुक स्टाटस छ, म त्यो पढेर सुनाउँछु ल। यो हेर्नु भएको छ नि।
मैले हेरेँ
हायत होटल बन्द, हिल्टन होटल बन्द, पोखराका केही होटल बन्द, पर्यटन आवागमन बन्द, आधीभन्दा बढी भाटभटेनी स्टोर बन्द, चन्द्रागिरी केबल कार बन्द, धेरै कल कारखानाहरू माग कम भएर पहिल्यै बन्द, 30वटा उद्योगको विद्युत महसुल विवादका कारण प्राधिकरणले लाइन काटेर बन्द, खुला छ त केवल राजनैतिक दल दर्ता खुला, खुला छ त केवल दलका कार्यकर्ता भर्ती खुला, खुला छ त केवल गाली र विरोध गर्ने मुख खुला, खुला छ त केवल व्यक्तिगत र सार्वजनिक सम्पत्ति जलाउने हात खुला।
यो सबै सूचीमा उहाँले के लेख्नु भएन भने त्यत्रो ध्वंस भइसकेको 4-5 दिनपछि व्यवसायीहरूले हामी अब जाग्छौँ भनेर सकारात्मक कुरा पनि गरे। म आफै अहिले भर्खरै विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको बैठकबाट फर्केर आएको, प्लेनभरि विदेशी पर्यटक हुनुहुन्थ्यो। हिजो मात्रैको समाचार छ, मैले भनेको होइन कि सोचेभन्दा बढी पर्यटक आए र पोखरामा गत विगतमा यो सिजनमा चाहिँ 80% अकुपेन्सी हुन्थ्यो, अहिले 50 पुग्यो, जब कि हामीले 50 त आशै गरेका थिएनौँ। भनेपछि पर्यटन आगमन चाहिँ टोटली बन्द भएर उहाँले लेख्नु भएको छ, त्यो गलत हो। हामीले सम्प्रेषण गर्दाखेरि आम नागरिकलाई निराशै बनाउने कुराहरू मात्रै बोलेर हुँदैन, कतिपय कुराहरू सकारात्मक पनि भइरहेछन् नि, होइन? अघिल्लो धेरै अगाडिका सरकारको पालामा 100 दिनसम्म त सरकारले
सत्तामा देखेपछि चाहिँ धेरै सकारात्मक मात्रै देखिन्छ होला कि क्या हो?
होइन, म बाहिर पनि सकारात्मक बोल्ने मान्छे हो। तपाईँले बाहिर पनि मलाई विगत 15 वर्षको अवधिमा इन्टरभ्यू लिनुभएको भए मलाई कतिपय मानिसहरूले यो सरकारलाई समर्थन गर्ने गरी बोल्यो भनेर त्यो बेला लान्छना पनि लगाउनुहुन्थ्यो। मैले त्यसलाई वास्ता गरेँ नि। फिगरले, फ्याक्टले, फिगरले, तथ्यले ग्रामीण क्षेत्रमा भ्रमण गर्दाखेरि सहरहरू गुल्जार देख्दाखेरि जे देखिन्छ हामीले व्याख्या गर्ने त्यही हो, होइन? तर त्यस्तो जात्रै निराशा पनि छैन। बाहिर अन्तर्राष्ट्रिय समुदायमा गएर कुरा गऱ्यो भने तिमीहरू यति चाँडै रिकभरी मोडमा गयो, श्रीलङ्का गएको थिएन, बङ्गलादेश गएको थिएन, अरू मुलुकमा पनि यस्तो द्वन्द्वहरू हुन्थ्यो। तिमीहरूको त द्वन्द्व भएको 3 दिनभित्रमा पूर्ण आकारको सरकार बन्यो, पूर्ण आकार सरकार बनेको 7 दिनभित्रमा तिमीहरूले निजी स्तरले मागेभन्दा बढी सहुलियतयुक्त बिजनेस रिकभरी प्लान लिएर आयो, क्षतिको आफै मूल्याङ्कन गर्न थाल्यो, हामीसँग दान दातव्य सहयोगको आश नगरिकन तिमीहरू आफै पुनर्निर्माणमा लाग्न थाल्यो भनेर उहाँहरूले तारिफ गर्नुहुन्छ। विडम्बना के भने हामी भित्र चाहिँ एउटा नकारात्मक कुरा मात्र देख्छौँ, निष्पक्ष मूल्याङ्कन गर्ने मान्छेहरू चाहिँ फेरि ए धेरै राम्रो भइरहेछ भने पनि देख्छन्, होइन? हिजो मात्रै पनि कतिपय राजदूतहरूले फोन गरेर भन्नुभएको थियो, तीव्र गतिले काम गरेकोमा तिमीहरूको सरकारलाई धन्यवाद छ भन्नुभएको थियो।
अब अहिले तपाईँहरूको सरकारका 9 जनाहरूमध्ये सबभन्दा सन्तुलित, सबभन्दा अनुभवी र अहिलेको यो 1.5 महिनामा पनि सकेसम्म कम विवादमा परेको तपाईँ सम्भवतः एक्लो पात्र होला। मैले फुर्क्याउन भने होइन, सायद तपाईँ कम बोलेर सन्तुलित बोलेर धेरै नेपाल सरकारका विभिन्न निकायमा पनि र पछि पनि जिम्मेवारीमा बसेका कारणले पनि होला कि कसरी सम्हालिनुपर्छ भनेर मैले तपाईँलाई आधार मानेर अरू मन्त्रीहरूलाई पनि, हाम्रै समकालीन समकक्षीहरूलाई पनि मैले त्यो सुझाव दिनलाई यो प्रश्न गर्न चाहेको। र अब तपाईँको खास मन्त्रालयगत कुरामा आउँ। अघिल्लो सरकारले गठन गरेको अर्थतन्त्रका समस्या पहिचान सम्बन्धी उच्च स्तरीय समिति तपाईँकै नेतृत्वमा गठन भएको थियो होइन? त्यो प्रतिवेदन सरकारले ओन पनि गरेको थियो, कति लागू गरो गरेन, कतिपय मौद्रिक नीतिमा पनि समेटेको छ, कतिपय बजेटमा पनि समेटेको छ, पुरा चाहिँ समेटेन। अब अहिले तपाईँ ठ्याक्कै त्यही कार्यान्वयन गर्ने बिन्दुमा आइपुग्नु भएको छ। तपाईँले जुन प्रस्तुत गर्नुभएको अर्थतन्त्रको सुधारको खाका थियो त्यसलाई कुन स्तरमा अङ्गीकार गर्न सकिन्छ?
यो मूल प्रश्नमा आउनुभन्दा अगाडि तपाईँले सुरुमा ब्याकग्राउन्डमा अलिकति केही कुरा गर्नुभयो, त्यसलाई मैले प्रश्न पार्न चाहन्छु। हरेक मन्त्रालयको आफ्नो भूमिका हुन्छ, त्यो भूमिका निर्वाह गर्ने क्रममा कतिपय कुराहरू चाहिँ सार्वजनिक रूपमा बोल्नु पर्ला। त्यो बोलेको कारणले बोल्ने बित्तिकै विवाद नेपालमा आइहाल्छ, संसारभरि आउँछ, नेपालमा मात्रै होइन कि हाम्रो समाज चाहिँ प्रायः रियाक्टिभ हो।
समाज चाहिँ प्रोएक्टिभ भएर सहयोगी हिसाबले नर्मली कुरा गर्दैन। समाज चाहिँ के हो भने एक किसिमले सरकारको प्रतिपक्षी हो, हुनु पनि पर्छ। अहिलेको अवस्थामा राजनीतिक दल प्रतिपक्षी छैन भने समाज हुनै पर्यो, सञ्चार माध्यम हुनु पर्यो। त्यसमा चाहिँ हरेक मन्त्रालयको भूमिकाको सन्दर्भमा उहाँहरूले बोल्नु हो, त्यसको प्रतिक्रिया आयो, त्यो अलग पार्ट हो। मैले चाहिँ बोल्नुपर्ने अवस्था पर्दै परेन, किनभने म एक त काममा ज्यादै व्यस्त भएँ, त्यही भएर पनि बोल्नु परेन। सायद बोलेको भए पनि म पनि विवादमा आउँथेँ होला। आजको यो तपाईँको अन्तर्वार्तापछि पनि मलाई थुप्रै प्रश्नहरू विवादहरू आउलान्, स्वाभाविक हो त आउँछ होइन, त्यसलाई सहज तरिकाले ग्रहण गर्नुपर्छ। गल्ती गरिएको रहेछ भने त्यसलाई सच्याउने प्रयत्न पनि गर्नुपर्छ। र त्यो अरू मन्त्रालयबाट अरू साथीहरूले पनि गर्नुभएको छ। सबैको एउटा कुरा के हो भने सबैको सदिच्छा छ। हामीले कुनै पनि हिसाबले यो निर्वाचनको मिति सार्ने प्रयत्न गर्नै हुँदैन। यो निर्वाचन त्यही मितिमा हुनुपर्छ। त्यो भएन भने मुलुक एउटा अनुमान गर्न नसकिएको अन्धकारमा प्रवेश गर्न सक्छ। त्यसको तात्पर्य के हो भने मुलुक रहँदैन भन्ने भाष्य एकदम गलत हो। मुलुक रहन्छ, नेपाली त्यति कमजोर चाहिँ छैनन्, त्यो भाष्य चाहिँ हामीले चिरेरै जानुपर्छ। तर कुरो के हो भने अब निर्वाचनको मिति सर्यो, निर्वाचन समयमा हुन सकेन, निर्वाचनमा वितण्डा भयो भने स्वाभाविक रूपमा त्यसले चाहिँ मुलुकलाई अलिकति अप्ठ्यारोमा पार्छ भन्ने त्यो कुरामा सबै सचेत छौँ। त्यही भएर त्यसमा चाहिँ सबैजना कटिबद्ध हुनुहुन्छ। त्यो कोही आलोचित भयो कोही भएन भन्ने कुरा चाहिँ त्यसलाई कम तुलना नगरौँ, मैले पनि त्यसलाई भने। दोस्रो मूल प्रश्न तपाईँको सन्दर्भमा उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगको अध्यक्षको हैसियतले करिब करिब 378वटा सुझाव हामीले दिएका छौँ। सरकारले त्यसलाई विस्तार गरेर 405 गरायो। त्यसमध्येमा 80वटा जति सुझावहरू चाहिँ बजेट वक्तव्यबाट घोषणा गरिएर ती कार्यान्वयनको चरणमा छन्। तर प्रश्न के छ भने त्यो सुझाव जुन बेलामा तर्जुमा गरियो, त्यो तर्जुमा गर्ने बेलामा संसद रहला, एउटा स्थायी र सबल सरकार रहला भन्ने अनुमानमा कतिपय दूरगामी प्रभाव पर्ने खालका कानुनी परिवर्तन गर्नुपर्ने खालहरूका सुझावहरू दिएका थिए। त्यो सुझावहरू अहिले कार्यान्वयन गर्नको निमित्त मूलभूत रूपमा दुईवटा अप्ठ्यारो छ। एउटा राजनीतिक अप्ठ्यारो छ, अर्को चाहिँ कानुनी अप्ठ्यारो छ। अब एउटा अध्याय हामीले त्यहाँ के लेखेका थियौँ भने व्यवसायहरूलाई सहज तरिकाले व्यवसाय गर्नको निमित्त कुण्ठित पार्ने, अवरोध सिर्जना गर्ने खालका कानुनहरू खारेजै गर्नुपर्छ र कतिपय कानुन चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भनेका थियौँ। अहिले संसद नभएको अवस्थामा अध्यादेशबाट त्यस्तो कानुन ल्याउनु सम्भव छैन र ल्याउनु पनि हुँदैन। किन हुँदैन भने दीर्घकालीन सुधारका कुराहरू, दीर्घकालीन प्रकृतिका कुराहरू त जननिर्वाचित सरकारले गर्नु पर्यो। त्यसमा हामीले जान्ने भएर होइन, तपाईँको 6 महिनाको निमित्त आएको सरकारले, निर्वाचन गर्नको निमित्त आएको सरकारले त्यस्ता किसिमको गर्नु भएन। तर जुन कुराहरू प्रक्रियागत सरलीकरण गरेर गर्न सकिन्छ, प्रशासकीय सुधार गरेर गर्न सकिन्छ, सरकारका कार्यविधि र निर्देशिकामा सुधार गरेर गर्न सकिन्छ, ती कुराहरू भइरहेछन्। ती कुराहरू गर्ने क्रममा तपाईँलाई मैले 1 2 3 बुलेटमा भन्ने हो भने, जस्तै म बहाली भएको 3 दिनभित्रमै तयारी पहिलेदेखि भएको रहेछ, थन्केर बसेको रहेछ।
जरुर जरुर,
थन्केर बसेको के थियो भने विदेशी नागरिकले नेपाल प्रवेश गर्दाखेरि भिसाको रकम भुक्तानी गर्नको निमित्त कि डलर निकाल्नुपर्ने, क्रेडिट कार्ड नचल्ने अप्ठ्यारो कतिपय अवस्थामा एयरपोर्टमा आइसकेपछि अनलाइन भुक्तानी सुरु गरियो। अहिले अनलाइन भुक्तानी हुन्छ, बाहिर बसेपछि भुक्तानी गर्नु पर्यो। मेजर परिवर्तन हो, प्रशासकीय परिवर्तन। त्यसले त्यो घुसखोरी पनि बन्द गर्यो नि। तपाईँले काउन्टरमा गएर डलर निकाल्दा डलर गनेर दियो $25, लिने मान्छेले होइन 20 मात्रै छ भने 5 खाइदिने, त्यसोमा त्यो रिस्क कम भयो।
पारदर्शी भयो नि त
त्यसै गरी मैले अघि नै भनिहालेँ, विराटनगर भन्सारमा हामीले अनलाइन डिक्लेरेसन प्रणाली सुरु गऱ्यौँ, जसले गर्दाखेरि व्यवसायीहरूले जुन मूल्यमा सामान बाहिरबाट लिएर आएको छ, यहाँ रेफरेन्स बुक राखेर तिम्रो मूल्य $5, यहाँ हाम्रो किताबमा चाहिँ $20 छ भने $20 चार्ज गरिदिने, अनि बजारमा ल्याउने बेलामा नक्कली बिल बनाउनु पर्ने त्यो बाध्यता थियो। नक्कली बिल बनाउनु पाइँदैन, नक्कली काम गर्न पाइँदैन, तर तपाईँको घोषणा मूल्य हामीले मान्छौँ भन्ने प्रणाली त्यहाँ सुरु गरियो। अन्तर्राष्ट्रिय विभागतिर मैले अघि नै भनिहालेँ, कर भुक्तानी गर्ने प्रणालीमा चाहिँ हामीले अहिले थुप्रै परिवर्तन गऱ्यौँ र अब थप परिवर्तन चाहिँ के भने आयकरका अन्तर्राष्ट्रिय कार्यालयहरूको सङ्ख्या पनि हामी ऱ्यासनलाइज गर्दैछौँ। अनावश्यक सङ्ख्या किन राख्ने? यदि त्यही काम उनीहरूले नगरपालिकामा गएर अथवा कोल्लिकामा गएर प्रत्येक जिल्लामा गर्न सक्छन्, प्रत्येक नगरपालिकामा गर्न सक्छन् भने त्यो सहज पनि भयो, वान विन्डो पनि भयो। नगरपालिकामा कर बुझाउन गएको बेलामा सङ्घीय सरकारको कर पनि बुझाउन पाइयो भने त्यो सहज भयो। हो, त्यो प्रणालीमा जाँदैछौँ हामी, केही समयमा जान्छौँ, त्यसको तयारी करिब करिब भइसकेको छ। त्यसै गरी अरू प्रशासकीय सरलीकरण पनि यो अवधिमा चाहिँ भएको छ।
यो। अहिले चाहिँ त्यसो भए तपाईँहरूले जुन उच्च स्तरीय सुधार समिति थियो नि, त्यसको कामको त्यो दीर्घकालीन काम भएका कारणले अहिले चाहिँ तत्कालको समस्याको व्यवस्थापन नै हो होइन?
त्यसमा भएका प्रशासकीय सुधारका, कार्यविधि सुधारका कामहरू चाहिँ हुन्छन्। जस्तै उदाहरणको निमित्त तपाईँलाई अर्को भन्नु पऱ्यो भने जस्तै यो विकास आयोजनाहरू सञ्चालन गर्नको निमित्त रुख कटानी गर्ने एउटा खास समस्या थियो। त्यसलाई हामीले त्यो आयोगको प्रतिवेदनमा पनि त्यसलाई औँल्याएका थियौँ। त्यसको सुधार चाहिँ नियमावलीबाट गर्न सकिन्थ्यो, कानुनी बनाउनु सुधार गर्नु परेन, पार्लियामेन्टलाई जानु परेन, त्यो चाहिँ क्याबिनेटबाट भइसक्यो। हो, त्यस्तो मन्त्री परिषदको तहबाट हुन सक्ने, मन्त्रालयको तहबाट हुन सक्ने र निकायको तहबाट हुन सक्ने, यो तिनवटा कुराहरू चाहिँ हामी पर्सु गर्छौँ। ती सुधार अगाडि जान्छन् होइन। त्यही नै भनौँ न, तपाईँको जस्तै धितोपत्र बजारमा यो सरकार बनेको करिब 4-5 दिनपछि गएर 5-7 दिनपछि गएर प्राइस ड्रास्टिकली घट्न थाल्यो। त्यो आएको प्रतिवेदनमा उल्लेख गरिएका केही कुराहरू पनि थिए, गर्न पनि पर्ने थियो। हामीले 4-5 दिनमा एउटा कार्यदल बनाएर सहमतिको आधारमा सबै निकाय राखेर ल के गर्न सकिन्छ भनेर लागू नै गऱ्यौँ। 25 करोडको सीमा हट्यो। ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयरमा गरेको लगानी एक वर्षभन्दा बढी होल्ड गरेपछि मात्रै बल्ल बेच्न पाउने व्यवस्था थियो, झारेर 6 महिना गराइयो। त्यसले बजारमा तरलता प्रवाहलाई सहज गरायो, सुधार त भयो नि। त्यो आखिर त्यही आयोगबाट आएको सुझाव हो। त्यो केबाट गर्न सकियो? कानुन नबनाइकन अथवा कुनै ऐन संशोधन नगरिकन कार्यविधिबाट गर्न सकियो। कार्यविधिबाट गर्न सक्ने सुझावहरू त हामीले प्रत्येक प्रत्येक अध्यायको, चाहे त्यो ऊर्जा होस्, चाहे पर्यटन होस्, चाहे सञ्चार होस्, त्यसमा सबैमा चाहिँ गर्छौँ। अब यो बाँकी रहेको 4.5 महिना, अब 4.5 महिना बाँकी छ। तपाईँले भनिहाल्नु, 1.5 महिना गयो, 4.5 महिना बाँकी छ।
एउटा भुक्तभोगी पूर्व प्रशासक, अर्थतन्त्रको जानकार र विभिन्न रूपमा लामो समयदेखि सरकारभित्र र बाहिर बसेर यो संयन्त्रमा हेरेको नाताले र तपाईँले पहिचान गर्नुभएको समितिका मूलभूत रूपमा मैले अब सैद्धान्तिक रूपमा भन्यो भने तिनवटा निष्कर्ष, एउटा शासन प्रणालीमा विश्वासको कमी, अर्को संस्थागत भ्रष्टाचार र सेवा प्रवाहको सुस्तता जस्ता कारण, के तिनै कारण जेनजी आन्दोलनको कारण थियो, त्यसकै निवारण नहुनु कि अरू पनि केही थियो?
यो तिनवटा कारण मूल कारण हो। यो कारण उल्लेख गर्नुभन्दा अगाडि त्यो रिपोर्ट तपाईँले राम्रोसँग पढ्नुभयो भने आम मानिसमा चरम निराशा छ भनेर एउटा राम्रै प्याराग्राफ, कुन कुन कारणले ग्रामीण क्षेत्रमा, सहरी क्षेत्रमा, सर्वत्र युवामा, हरेक वर्गको चाहिँ तपाईँको मानिसमा, खालि एउटा वृद्ध ग्रामीण क्षेत्रमा रहेका वृद्ध महिला बाहेक अरू सबै निराश छन् भनेर हामीले त्यहाँ रिपोर्टमा लेखेका थियौँ। ग्रामीण क्षेत्रमा रहेका वृद्ध महिलाकोमा के भने उनले आफ्नै जीवनकालको परिवर्तन चाहिँ हेर्दाखेरि आफ्नो जीवनकालमा ज्यादै दुःख थियो, सारा युवावस्था चाहिँ यस्तो दुःखमा बित्यो, पानी लिन 5 घन्टा 6 घन्टा हिँड्नुपर्ने, महिलालाई बोल्न नदिने, त्यो सबैबाट ठुलो परिवर्तन चाहिँ उहाँहरूको आएर रहेछ। त्यही भएर त्यो वर्ग एउटा सानो वर्ग चाहिँ मुलुकमा ठिकै हो, ठिकै भइरहेछ भन्ने, उहाँहरूले ठिकै भइरहेछ भन्नु नभए आम मानिसमा व्यापक निराशा थियो।
तीमाथि सामाजिक सुरक्षा भत्ताले अर्को भर थप्ने
यो निराशा कुनै बिन्दुमा विस्फोट हुन्छ र त्यो विस्फोट हुन नदिएको निमित्त यो तिनवटा बुँदामा सुधार आवश्यक छ भनेर राजनीतिक भ्रष्टाचार सबभन्दा ठुलो समस्या हो। त्यही कारणले गर्दाखेरि कुनै बिन्दुमा गएर मुलुक सङ्कटमा पर्न सक्छ भने त्यही बेला लेखिएको थियो। त्यो कुरा सरकारलाई ब्रिफिङ गरियो, उहाँहरूले सुन्नु भएन, सुन्नुभयो तर त्यसलाई अब मनन गर्नुभयो, नगरेको परिणाम चाहिँ अब एउटा दुर्घटनामा पऱ्यौँ हामीले।
मनन गर्नु भएन।
कुन दलले गर्यो, केले गर्यो भनेर दोष दिने यो समय होइन। यो गल्ती भोलि अरूले पनि गर्न सक्ला। हामीले के हो भने त्यसबाट पाठ सिकेर अब आइन्दा नागरिकको सोचभन्दा विपरीत गएर हामीले काम गर्न हुँदैन भन्ने एउटा पाठ चाहिँ सिक्नुपर्छ।
तपाईँले अहिले अब एकैपटक दुईटा मन्त्रालय सम्हाल्नु भएको छ, अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालय। यो दुईटा मन्त्रालय चाहिँ विशेष गरी एक अर्का बिचमा कतिपय अर्थमा विरोधाभास, किनभने तपाईँ वित्त अनुशासन अर्थात् अर्थ मन्त्रालय र प्रशासनिक दक्षता अथवा सामान्य प्रशासन मन्त्रालय एकअर्काका परिपूरकका रूपमा हेर्नुहुन्छ कि यी दुईटाका भूमिका बिचमा कुनै नीतिगत द्वन्द्व छ?
होइन, यी दुईवटा एकदम परिपूरक हुन्। असल मान्छे नभइकन आर्थिक प्रशासन पनि सही तरिकाले चल्न सक्दैन। हालाकि अब सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अर्थ मन्त्रालयको सरुवा चाहिँ गर्दैन, किनभने यो राजस्व समूहको उपसचिव सरुवा यहीँबाट हुन्छ, उताबाट हुँदैन। सहसचिवको सम्मको सरुवा चाहिँ उताबाट हुने हो। त्यही भएर यो चाहिँ परिपूरक हो, समपूरक हो, एकले अर्कालाई सहयोग पुर्याउने हो, त्यसमा कुनै अप्ठ्यारो छैन। कस्तो हो भने अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकोमा एउटा आमूल अन्तर छ। अर्थ मन्त्रालयमा धेरै कुराहरू विभागीय तहको कुराहरू चाहिँ कानुनले त्यसलाई निर्देशित गर्छ, त्यही भएर कानुन बमोजिम ती निकाय चल्न सक्छन्। मैले अन्तर्राष्ट्रिय विभागलाई तिमीले कसरी काम गर्ने के गर्ने भनेर हस्तक्षेप गरिरहनु पर्दैन, कानुन बमोजिम जान्छ। आयकर ऐन छ, मूल्यवृद्धि कर ऐन छ, अन्तशुल्क ऐन छ, उहाँहरू त्यो कानुन बमोजिम त्यहाँ काम गर्नुहुन्छ। तल्लो तहमा त मेरो निर्देशन, सुझाव, सल्लाह केही आवश्यक छैन। तर प्रशासकीय र त्यो कार्यविधिको हकमा चाहिँ मैले कुनै मार्गदर्शन गर्न सक्छु अथवा त्यो परामर्श दिन सक्छु। सङ्घीय मामिला मन्त्रालयको हकमा चाहिँ पुरै कानुन बमोजिम हो। निजामती सेवा ऐनले जुन जसको आधारमा त्यसको मूलभूत काम हुन्छ, सुशासन ऐन जसको आधारमा मूलभूत काम हुन्छ, त्यो कानुन बमोजिमका कामहरू सचिव र त्योभन्दा मुनिका सबैले गर्न सक्नुहुन्छ। भनेपछि कार्यबोझको हिसाबले मैले उतातिर त्यति बढी ध्यान नदिए पनि पुग्छ। मैले के भनेको छु भने कानुन बमोजिम काम गर्नको निमित्त सचिव तपाईँ पूर्ण स्वतन्त्र हुनुहुन्छ। हिजो जस्तो मन्त्रीजी कहिले आउनु होला र उहाँले के भन्नु होला भनेर कुरेर बस्नु पर्दैन। उपसचिव सरुवा गर्नको निम्ति मलाई सोध्नु पर्दैन। कानुन बमोजिम 2 वर्ष पुगेका, अवधि पुगेकालाई सरुवा गर्न तपाईँ स्वतन्त्र हुनुहुन्छ। अवधि पुगेको छैन भने किन सरुवा गर्ने? प्रशासन यन्त्र बिग्रेकै कारण त्यही हो। मानिसहरू किन दौडे भन्दाखेरि दौडेको आधारमा सरुवा हुन्छ भनेर दौडे। अब यो कानुन बमोजिम सरुवा हुन्छ भन्ने त को दौडिन्छ? कोही पनि दौड्दैन। कर्मचारी तन्त्र पनि अनुशासन पालना गर्न लगाइयो, मन्त्रीले अनुशासन पालना गरे पनि कर्मचारीले अनुशासन पालना गर्छ भन्ने हिसाबले मैले उता कुरा गरिरहेको छु। त्यही भएर मलाई ज्यादै बढी कार्यबोझ पनि होइन र दुईवटा मन्त्रालय बिचको अन्तर्द्वन्द्व पनि छैन, छैन, छैन।
विरोधाभास छैन।
अन्तरिम सरकारको मन्त्रीको हैसियतले तपाईँ अघि पनि भन्नुभयो र नभने पनि यसको प्राथमिक दायित्व भनेको चुनाव हो। तर चुनाव मात्रै भनेर भर पाइँदैन, किनभने यो यस्तो रुग्ण अवस्थामा छ। यति बेला चाहिँ पुनर्निर्माणमा व्यावसायिक रूपमा मनोबल उच्च राख्न र सँगसँगै आर्थिक रूपमा आन्तरिक र कतिपय दीर्घकालीन महत्त्व राख्ने पनि केही सङ्केतहरू दिनै पर्दछ।
पर्छ।
त्यसका लागि के के गर्नुभएको छ, अहिलेसम्म के गर्नुभयो र अब के गर्नुहुन्छ?
यस्तो अब भ्रष्टाचार नियन्त्रण गर्नको निमित्त निकायहरूलाई सबलीकरण गर्ने पहिलो कुरा, र निकायहरूलाई जुन विगतमा राजनीतिक हस्तक्षेप भएर यो फाइल अगाडि नबढाउनु, यो फाइल अगाडि बढाउनु, फलानुलाई नसमात्नु, यसलाई समात्नु भन्ने जुन दबाब विगतमा हुन्थ्यो र जसको कारणले ती निकायहरू पङ्गु भएको थियो, अहिले के भनिएको छ भने निकायहरूको स्वतन्त्रतामा, उहाँहरूको स्वायत्ततामा सरकारले कुनै किसिमको अथवा मन्त्रीले कुनै किसिमको हस्तक्षेप गर्दैन। कानुन बमोजिम र प्रमाणको आधारमा कसलाई कारवाही गर्नुपर्ने, कसलाई मुद्दा लगाउनु पर्ने ती कुराहरू गरेर स्वतन्त्र छ भन्ने बित्तिकै तपाईँले देखिहाल्नुभयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अड्किएका थुप्रै मुद्दाहरू गए। उहाँहरूलाई लैजाऊ भने पनि होइन, उहाँहरूलाई नलैजाऊ भने पनि होइन। उहाँले आफूलाई स्वायत्त स्वतन्त्र महसुस गर्नुभयो। राजनीतिक वृत्तबाट भन, अहिले राजनीतिक वृत्त भनेको त को हो? हामी त एक किसिमले बनाइएका राजनीतिज्ञ भयौँ होइन। अब मन्त्री भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि स्वाभाविक रूपमा एउटा पोलिटिकल लिडरसिप भयो, त्यहाँबाट कति पनि दबाब कसैले पनि गएको छैन। सम्पत्ति शुद्धिकरण विभागलाई, नेपाल प्रहरीको सिआइबीलाई, यतापट्टि गएर राजस्व अनुसन्धान विभागलाई, यिनीहरूलाई पूर्ण स्वायत्तता दिएको छ र उहाँहरूले आफ्नो हिसाबले काम गर्नुभएको छ। गलत काम गर्नुभयो कारवाही हुन्छ। कानुन बमोजिम कानुनले दिएको अधिकार प्रयोग गरेर व्यावसायिक वातावरण नखलबेलिन गरी काम गर्नुभयो भने त्यसलाई सरकारले साथ दिन्छ भनिएको छ। त्यही भएर उहाँहरूले आफ्नो हिसाबले काम गर्नुभएको छ। त्यो स्वायत्तता दिँदा, कानुन बमोजिम काम गर्ने अवसर दिँदा मात्रै पनि काम हुँदो रहेछ। भ्रष्टाचारमा त्यो काम भइरहेछ। सुशासनमा अहिले मैले भनेका उदाहरणका लगायत अरू पनि प्रत्येक मन्त्रालयमा, तपाईँले उद्योग मन्त्रालयमा जानुभयो भने अहिलेको उद्योग मन्त्रीज्यू ज्यादै अनुभवी सम्मानित न्यायाधीश पनि हुनुहुन्छ। उहाँको लामो कानुनी क्षेत्रमा अनुभव छ र व्यावसायिक कानुनमा अनुभव छ। त्यो आधारमा उहाँले उद्योग मन्त्रालयमा गर्नुपर्ने सुधारहरू प्रारम्भ गरिसक्नु भएको छ। अब भौतिक निर्माण मन्त्रालयमा त्यहाँ रोकिएका आयोजनाहरू जहाँ जहाँ निर्माण व्यवसायले ठेकेदारले काम नगरेका कारणले रोकिएका हुन् त्यसलाई तोडेर अर्को लगाउने काम त्यहाँ प्रारम्भ भएको छ। र राष्ट्रलाई लाभ दिने राष्ट्रिय महत्त्वका रणनीतिक महत्त्वका आयोजनाहरूमा कुनै हिसाबले पनि बजेट अभाव हुन नदिने भनेर बजेटको सुनिश्चितता यहाँबाट पनि गरिएको छ। उहाँले पनि त्यो हिसाबले काम गर्नुभएको छ। अहिले मैले भन्न छुटेको कुरा के भन्दाखेरि चाहिँ आर्थिक सुधारको एउटा राम्रो कुरो हामीले प्रतिवेदनमा पनि दिएका थियौँ। अनावश्यक टुक्रे आयोजनामा चाहिँ सरकारले विनियोजन गर्नु हुँदैन, त्यसले राष्ट्रलाई लाभ दिँदैन। करदातालाई तिरेको पैसाको आर्थिक वृद्धिको निमित्त, रोजगारी सिर्जनाको निमित्त चाहिँ प्रयोग हुनुपर्छ र त्यो प्रयोग भनेको चाहिँ ठुला आयोजनामा कुनै पनि हिसाबले बजेटको कम हुन नदिएर टुक्रे आयोजनाहरू चाहिँ सकेसम्म सञ्चालनै गर्न हुँदैन। सरकारसँग फुर्मासी गर्ने पैसा भयो भने कुनै बेलामा सोचौँला, तर तयारी हुँदै नभएको राजनीतिक आग्रहको आधारमा कार्यकर्तालाई पैसा दिने गरी त्यो प्रायोजित ढङ्गले दुरुपयोग गर्ने गरी त्यस्तो किसिमले यदि केही बजेटमा प्रबन्ध गरिहालेको छ भने त्यो काट्नुपर्छ भनेर त्यही बेला पनि भनियो। अर्थमन्त्रीले त्यही बेला पनि मैले काटेँ भन्नुभयो, तर पछि गएर काटिएको रहन्छ। अब उहाँका बाध्यता के थियो भन्ने कुरा उहाँले आफूले कुनै बेलामा भन्नु होला त भनिसक्नु भयो होला, त्यसलाई मैले प्रवेश गर्न चाहन्न। अहिले आएर हेर्दाखेरि करिब 120 अर्ब बराबरको त्यस्तो विनियोजन रहेछ भन्ने कुरा सिस्टमबाटै मैले आफूले गएर हेरेको होइन, प्रणालीभित्रै रेकर्ड गरिएको आधारमा कुन कुन छ निकाल्नुहोस् भन्दाखेरि 120 अर्ब निक्लियो। हामीले म अर्थ मन्त्रालयमा आएको 5 दिनभित्रमा नै हामीले खर्च कटौतीको प्रस्ताव क्याबिनेटबाट पास गरेर अहिले लागू छ, कार्यान्वयनमा छ। देखिहाल्यौँ तपाईँले 26 वर्षदेखि सरकारी सवारी साधन प्रयोग गरिरहनु भएको थियो सम्मानित पदाधिकारीज्यूहरूले, पूर्व पदाधिकारीज्यूहरूले। कानुनले कुनै दिएको थिएन सुविधा, कानुनले दिएको सुविधा खोज्नु भएन। कानुनलाई मिच्ने अधिकार त यो सरकारलाई पनि छैन, मलाई पनि छैन, कसैलाई पनि छैन। त्यो कानुन ठिक थियो बेठिक थियो भन्ने कुरा पार्लियामेन्ट भोलि आएपछि त्यसलाई संशोधन गर्न लिएर गयो। कतिपय कानुन चाहिँ बेठिक पनि छन्। एउटै मन्त्रीको निमित्त, एउटै सांसदको निमित्त 10वटा 15वटा स्वकीय सचिव त्यस्तो व्यवस्था गरिएको छ भने त्यसलाई प्रदेश सरकारमा त कतिपय ठाउँमा रहेछ होइन। होइन हामीलाई त पुग्दै पुग्दैन भन्ने पनि कुरा गर्नुभएको छ। पुग्दैन भने तपाईँलाई आफूले चेन्ज गर्नुहोस्। अब चाहिँ यो सङ्घीय सरकारको सङ्घीय बजेटबाट करदाताको पैसा लिएर गएर अनि 10जना स्वकीय सचिव त पनि परिवारका मान्छे राख्ने पाइँदैन भनेर भनिएको छ। उहाँहरूले आफ्नो कानुन कतिपयले परिवर्तन गर्ने क्रममा हुनुहुन्छ, कतिपय परिवर्तन गर्छु भन्नुभएको छ, तर सङ्ख्या चाहिँ त्यहाँ पनि घटाउनु भएको छ। त्यो प्रयोग गरिएका अधिकार नपाएको, सुविधा नपाएको गाडी सबै फिर्ता आयो। अहिले सबै सांसदले फिर्ता गर्नुभयो, प्रतिनिधि सभाका विभिन्न समितिका सभापतिहरूले फिर्ता गर्नुभयो, पूर्व सभामा सबैले फिर्ता गर्नुभयो, दसैँ अगाडि 3जनाले फिर्ता गर्नुभएको थियो, दसैँपछि गएर सबैले फिर्ता गर्नुभयो। त्यो करेक्सन हो नि, सुशासनको प्रारम्भ हो होइन। सङ्घीय सरकारमा मन्त्रीहरूलाई कानुन बमोजिम स्वकीय सचिव राख्ने प्रबन्ध छ। अहिले म मेरो तपाईँ बाहिर हेर्नुभयो भने कोही पनि स्वकीय सचिव छैन। स्वकीय सचिव स्वयंमै एउटा भ्रष्टाचारको कारण थियो। किन थियो भने उता शपथ ग्रहण नलिएको, अख्तियार नलाग्ने, निजामती सेवा ऐनले नचिनेको, बाहिरको व्यक्ति, उसको स्टेक केही छैन, जति लुटेर लिएर गए पनि भयो, मन्त्री बदनाम, सरकार बदनाम, स्वकीय सचिव चाहिँ धनी भएर जाने परम्परा थियो पहिला।
अहिले तपाईँले मन्त्रालयहरूमा हेर्नुभयो भने प्रायः धेरै मन्त्रीको स्वकीय सचिव छैन, मेरो छँदै छैन। अब
लेनदेनकोदेखि लिएर कुरा गर्ने निजामती कर्मचारी व्यवसायीसम्मको सबै कुरा मिलाउने र एउटा
होइन, फाइल नै बोकेर लिएर गएर कुनै होटलमा अथवा रेस्टुरेन्टमा अथवा कसैको घरमा गएर त्यसको काम टुङ्ग्याएर ल्याउने परम्परा पनि थियो स्वकीय सचिवले। जुन कुरा सचिव स्वयंलाई थाहा हुँदैन थियो, एकाउन्टेबल भएर अख्तियारमा गएर बयान दिनुपर्ने, थुनामा जानुपर्ने को सचिव, बिगार्ने को स्वकीय सचिव। स्वकीय सचिवको परम्परा नै हटाउँ, स्वकीय सचिव भनेको चाहिँ हुनुपर्छ, तर निजामती सेवा ऐन अन्तर्गतको शपथ ग्रहण लिएको स्वकीय सचिव घरबाट ल्याउने हो र सरकारकै कुनै एउटा निजामती कर्मचारीलाई छानेर ल्यायो भने। यो कुरो मैले पहिला बाबुराम भट्टराईको पालामै सुरु गरेको थिएँ। बाबुराम भट्टराई अर्थमन्त्री भएर आउँदाखेरि तपाईँले बाहिरको मान्छे ल्याउनु भयो भने त्यसले तपाईँलाई पनि डुबाउँछ, सरकारलाई पनि कमजोर बनाउँछ, किन गर्ने भनेपछि उहाँले त्यो तपाईँले भनेको कुरा माने र अर्थ मन्त्रालयभित्रकोलाई उहाँले राख्न चाहनु भएन। कृषि मन्त्रालयको एकजना राम्रो उपसचिवले ल्याउनु भयो, उहाँले काम गर्नुभयो। निजामती सेवा ऐन अन्तर्गत भयो नि, उहाँले कुनै गल्ती गर्नुभयो भने अख्तियार पनि लाग्ने भयो, उहाँले कुनै गल्ती गर्नुभयो भने निजामती सेवा ऐनमा भने सजाय पनि दिनु पाइयो। स्वकीय सचिवलाई के सजाय दिनुहुन्छ? कुनै कानुनै छैन। हो, त्यस्तो व्यवस्था खारेज गर्नुपर्छ भन्ने दिशामा हामी गएको।
यो बडा महत्त्वपूर्ण कुरा। यो अहिले मात्रै होइन, यो तपाईँहरूले गर्नुभएको निर्णय चाहिँ भविष्यदर्शी हुन्छ त, अरू पछिलाई लागू हुनसक्छ त?
अब इन्फर्मल्ली मसँग पहिलो तहका नेताहरूसँग मेरो अहिलेसम्म कुरा भएको छैन। दोस्रो तहका नेताहरूसँग इन्डिभिजुअली व्यक्तिगत रूपमा मेरो धेरै कुराकानी भएको छ सबैतिर। उहाँहरूले के भन्नुहुन्छ भने यो त पहिलेदेखि गर्नुपर्ने रहेछ, हामीले झन्डा हल्लाएर लेन मिचेर हिँडेर पनि गल्ती गऱ्यौँ भनेकै यही हो।
हो नि,
अहिले प्रहरीलाई नै सोध्नु होला, अहिलेका मन्त्रीले कसरी पनि लेन मिच्दैनन् भन्नुहुन्छ उहाँहरू। सामान्य कुरा हो, तर नागरिकको निम्ति ठुलो कुरा हो। नागरिकले त सडकमा मेरो समान अधिकार भन्ने ठान्छ नि,
लेन मिच्ने, रातो बत्ती बल्दाखेरि पनि चलाउने होइन, एम्बुलेन्स जस्तो ट्राफिक नियम उल्लङ्घन गरेर दाहिने बाटो देब्रे बाटो,
चलाउने। हो, धेरै धेरै सामान्य नागरिकलाई त सरकार हामी जत्तिकै रेस्पोन्सिबल भइदियोस्, हामीलाई अनुशासनमा राख्न सरकारले चाहन्छ भने सरकार
मन्त्रीको झन्डावाला गाडी चाहिँ जाममा बसेको देख्दाखेरि श्रद्धा बढ्छ नि मान्छेलाई।
हो हो हो। एयरपोर्टमा भिआइपीमा होइन कि सर्वसाधारण बसेको ठाउँमा गएर बस्यो भने नागरिकको सद्भाव बढ्छ। त्यो पहिला थिएन नि। अहिले हेर्नु सबैजना मन्त्रीहरू चाहिँ मजासँग उसबाट जानुभएको छ। पूर्व राष्ट्रपति रामवरण यादव उहाँ आफै नै तपाईँको भिभिआइपी लाउन्ज प्रयोग गर्नु भएन, भिआइपी लाउन्ज प्रयोग गर्नु भएन, मलाई विशेष सुविधा चाहिन्छ भन्नु भएन, जानुभयो, सामान्य नागरिक सर बस्नुभयो, उहाँको पनि आदर भयो, नागरिक पनि प्रसन्न हो। यसले गभर्मेन्ट चाहिँ, सरकार चाहिँ उत्तरदायी छ, सरकार नागरिकलाई सुरक्षा दिन चाहन्छ, नागरिकलाई दिनुपर्ने सुरक्षाभन्दा आफू बढी सुरक्षा दिन चाहँदैन भन्ने अनुभूति पनि यसले गराएको छ। त्यो पनि एउटा परिवर्तन हो, सामान्य हो, बुद्धिजीवीलाई एकदम सामान्य लाग्ला, यो झिनो मसिनो लाग्ला, तर ग्रामीण क्षेत्रमा जानुभयो, सर्वसाधारणसँग कुरा गर्नु भने उनीहरूलाई त्यो ठुलो लाग्छ
बुद्धिजीवीलाई, विचार निर्माताहरूलाई, सामाजिक रूपमा आफ्नो अवधारणा बनाउने पत्रकारहरूलाई त्यो स्टन्ट लागिरहेछ।
होइन। यसो हो, अब उहाँहरूले स्टन्ट भनेर उहाँहरू आफू नै खुसी आत्मरति होला, तर आम नागरिकलाई सोध्नुभयो भने आम नागरिकले चाहिँ यो ठिक भयो भन्छ।
होइन, मैले त यो थिति हो, यसलाई निरन्तरता पाउनुपर्छ, म त पछि पनि पाउनुपर्छ भने, विशेष गरी स्वकीय सचिवको कुरा, अति विशिष्ट कक्षको अनावश्यक प्रयोगको कुरा, होइन, सडकमा अरू नागरिक सरह हिँड्ने आवजावत गर्ने कुरादेखि लिएर यी कुरालाई त पहिलेदेखि नै आवाज उठेकै त्यही कारणले त हो, वितृष्णा जाग्नेको सूचकाङ्क नै त्यही त हो नि। यो अहिले भौतिक क्षति, रोजगारी गुम्ने बाहेक अहिले नीतिगत अनिश्चितता, कानुनी र व्यावसायिक प्रश्न र भविष्यमा राजनैतिक स्थायित्वप्रतिको आशंकाले अहिले हायत होटलहरू बन्द भए जस्तो, हिल्टन होटल बन्द भए जस्तो कैयौँ होटलहरू बन्द हुने, अरू व्यवसायहरू बन्द भएर पुँजी पलायनको जोखिम पनि उत्तिकै छ होइन। अनौपचारिक रूपमा व्यवसायीहरूले भन्छन् होइन, व्यवसायीको पहिलो पुस्ता त यत्रो बेर यहीँ डटियो, मरियो, सामना गरियो भनेर उनीहरूको दोस्रो पुस्ता चाहिँ यहाँ बस्दिनँ भन्छन् कि युरोप कि दुबई जाउँ भनेर भन्ने गरिरहेछन्। उनीहरूका लागि चाहिँ कसरी यहीँ बस्नलाई आत्मबल, नीतिगत प्रबन्ध, सुनिश्चितता र आत्मबल कसरी जगाउने?
यस्तो अब मनोवैज्ञानिक सक जुन साइकोलोजिकल सक चाहिँ कतिपयलाई परेको छ, त्यो स्वाभाविक हो। कतिपय परिवारलाई परेको छ। 1200-1300 युवा भर्खर पढ्दै गरेका, 11-12 क्लासमा पढ्दै गरेका युवाहरू चाहिँ घाइते हुनुभएको छ। उहाँहरूको परिवारलाई कति सक परेको छ। त्यो सकलाई हामीले जतिसुकै सहानुभूति दिए पनि, जतिसुकै तपाईँको आर्थिक सहायता दिए पनि त्यसलाई हामीले निम्टान पार्न सक्दैनौँ। त्यसलाई अब एउटा समय नै एउटा किसिमको चाहिँ उपचार हो, मलम हो भन्ने जस्तो किसिमले गर्नुपर्ने हुन्छ र सरकारले त्यो ढाडस दिइरहनुपर्छ। ढाडस सरकार तर्फबाट दिइरहेको छ। कतिपय परिवारले आफ्नो बालबालिका गुमाउनु भयो, 74 जना शहीद युवा शहीदहरू हुनुभयो, उहाँहरूको परिवारलाई पुगेको क्षतिलाई हामीले कुनै पनि हिसाबले चाहिँ क्षतिपूर्ति गर्न सक्दैनौँ। आर्थिक क्षतिपूर्तिले त्यो पुरा हुँदैन। त्यसलाई चाहिँ त्यसलाई त्यो समाजले सरकारले सधैँ ढाडस दिइरहनुपर्छ।
त्यो त राहत मात्रै हो, क्षतिपूर्ति शब्दै गलत हो। त्यो त
सरकार तपाईँहरूको साथमा छ, तपाईँहरूलाई दुःख पर्दा तपाईँहरूको आवश्यकता हुँदाखेरि हामी सधैँ साथमा रहनुपर्छ भनेर भनिरहनुपर्छ। व्यावसायिक जगतलाई पनि कतिपयको चाहिँ सारा सारा लगानी, अब मतलब के भने लगानीकर्ताले, व्यापारीले, व्यवसायीले, उद्योगीले कमायो भनेर एउटा एक किसिमको जुन ईर्ष्याभाव विगतदेखि नै गर्ने छ परम्परा छ, त्यसको कारणले पनि कतिपय क्षति पुगेको छ। कतिपय मिसइन्फर्मेसनले फलानु व्यवसायीको फलानु नेतासँग सम्पर्क छ, उसको लगानी गरिदिएको छ भनेर त्यो राजनीतिक नेतासँग भएको रिस पोख्नको निमित्त त्यो व्यवसायमा आक्रमण भएको छ। कतिपय होटल त्यसरी शिकार भएका छन्, कतिपय उद्योगहरू त्यसको शिकार भएका छन्।
विद्यालयहरू भएको छन्,
त्यसको फिजिकल सक उहाँहरूलाई थियो, मेन्टल सक पनि थियो। मेन्टल सकबाट अझै पनि उहाँहरू त्यति माथि माथि आउन सक्नु भएको छैन। हामीले धेरै प्रयत्न गरिरहेको छौँ, तर उहाँहरूको भौतिक क्षतिको निमित्त सरकारले गर्नुपर्ने सबै गर्छ भनेर म करिब करिब काठमाडौँ उपत्यकाका सबै त्यस्तो क्षतिग्रस्त ठाउँमा पुगेँ, विराटनगर पनि पुगेँ, अरू ठाउँमा पनि जाने क्रममा छु। उहाँहरू अहिले चाहिँ गभर्मेन्ट अलिकति रेस्पोन्सिभ भएको हुनाले हामी चाहिँ उत्साहित छौँ भनेर उहाँले कुरा गर्नुहुन्छ र पब्लिकली पनि उहाँले भन्नुभएको छ हामी खरानीबाट जाग्छौँ भनेर तपाईँले स्टेटमेन्ट उहाँहरूका सुन्नु पनि भयो, सङ्गठित रूपमा सुन्नुभयो। र उहाँहरूसँग निरन्तर संवादमा रहनुको निमित्त मैले एउटा 2-3 पटक त्यहाँ सुरुमै बाली भएको भोलिपल्टै निजी क्षेत्रलाई बोलाएर छलफल गर्ने पहिला कहिले पनि हुँदैन थियो, किनभने अहिले सङ्कटको बेला छ, उहाँहरूलाई बोलाएर उहाँहरूको समस्या बुझ्नु पऱ्यो भनेर यहाँ मिटिङ भयो, प्रधानमन्त्रीले गर्नुभयो। मैले निरन्तर उहाँहरूसँग ग्रुप बनाएर, वाट्सएप ग्रुप बनाएर छलफलमा छु। त्यसमा चाहिँ त्यो पार्ट हामीले गर्छौँ। र अब हातको कुरा गर्नुभयो, हातको आज बिहान मात्रै पनि उहाँसँग कुरा भएको छ, तपाईँहरू आत्तिनु भएन, आत्तिएर कर्मचारीलाई प्रवेशै निषेध अथवा यो गर्नु भएन। कर्मचारीको तलब भुक्तानी गर्नुको निमित्त अप्ठ्यारो पर्छ भने त्यो जुन हामीले बिजनेस रिकभरी प्लान भनेर म सुरुमै भने नि, त्यसमा पेरोल प्रोटेक्सन प्लान पनि छ। कुनै पनि किसिमले कर्मचारीलाई अवकाश दिनुपर्ने अथवा तलब दिनुपर्ने अवस्थामा त्यस्ता व्यवसाय नपुगुन् भनेर त्यो गरिएको छ। त्यसको तपाईँले देखिहाल्नुभयो, भाटभटेनीले कमिटमेन्टै गर्यो, हामी चाहिँ सबैजनालाई काममा लगाउँछौँ र तलब पनि दिन्छौँ हाम्रो भन्नु।
बोनस पनि दिन्छु,
चौधरी ग्रुपले त्यही भन्यो, उहाँहरू सरकारको ढाडस भएर भन्नुभयो। नीतिगत स्थिरता भएन भन्ने सवालमा त नीतिगत स्थिरता भयो, यो सरकारले पोलिसी कन्सिस्टेन्सी गर्यो, सबै सुधारलाई पनि यथावत गर्यो भनेर तपाईँले सुन्नुभयो होला। दसैँको लगत्तै अघि 2-3 महिनादेखि अड्किएर रहेको अन्तर्राष्ट्रिय मुद्रा कोषको छैटौँ किस्ताको रकम र छैटौँ किस्ताको मूल्याङ्कनको प्रतिवेदन थन्किएर बसेको थियो। त्यहाँ हामीले यहाँ अनलाइन कुरा गऱ्यौँ, भर्चुअल मिटिङ भयो, त्यो बेला जाने अवस्था थिएन दसैँ अगाडि। आइएमएफको बोर्डले पास गर्यो। किन पास गर्यो? नीतिगत स्थिरता भनेर पास गर्यो। नीतिगत स्थिरता छ भनेर नै अहिले व्यवसायहरूले ब्याङ्कमा गएर बिमाको पैसा आएकोबाट अलिकति लगानी र ब्याङ्कबाट कर्जा लिएर लगानी गरेर तपाईँको अहिले थापाथली क्रस गरेर जानुभयो भने हिजोको जस्तो अवस्था छैन नि, धेरै ठाउँमा पुनर्निर्माण सुरु भइसकेको छ। त्यो पुनर्निर्माण किन सुरु भयो? पोलिसी कन्सिस्टेन्सी छ भनेर सुरु भएको हो नि। पोलिसीमा पनि अघिल्लो सरकारको पालामा गल्ती भएर अथवा के भएर एउटा अड्किएर बसेको हामीले फुकाइदियौँ आउने बित्तिकै, उहाँहरू त्यसैबाट खुसी हुनुभयो, लगानी गरिरहनु भएको छ। अब जहाँ जहाँ त्यो नीतिगत चाहिँ एउटा नीतिगत त्रुटिहरू छन् जसलाई करेक्सन गर्दाखेरि अझै राम्रो वातावरण बन्छ, त्यसमा हामी लागिरहेको छौँ। त्यही कारणले पनि अहिले म हालसालै तपाईँसँग यहाँ भेट्नुभन्दा 4 दिन अगाडि मात्रै म अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व ब्याङ्कको बैठकमा भाग लिनु भएर वासिङटन डिसी गएको। त्यहाँ जापानिज गभर्मेन्टसँग, साउदी, एसियाली विकास ब्याङ्कको प्रेसिडेन्ट, त्यसपछि गएर तपाईँको के अरे विश्व ब्याङ्कको तिनै तहका उच्चस्तरीय नेतृत्व, अन्तर्राष्ट्रिय मुद्रा कोषको तिनै तहका उच्चस्तरीय नेतृत्व, अमेरिकी सरकारका प्रतिनिधिहरूसँग, युएस च्याम्बर अफ कमर्ससँग, त्यसपछि हामीलाई मूल्याङ्कन गर्ने फिचसँग, सबैसँग कुरा गर्दाखेरि जसले मूल्याङ्कन गर्थ्यो उनीहरूले पनि अहिले भइरहेको पोलिसी कन्सिस्टेन्सी चाहिँ एप्रिसिएबल छ, तिमीहरूको अवस्था चाहिँ मेरो विचारमा त्यति बिग्रिँदैन भन्ने त्यो उहाँहरूको प्रारम्भिक मूल्याङ्कन छ। सबै तान्त्रिक राष्ट्रहरू नेपालको अहिलेको चाहिँ सरकार सञ्चालनको तरिकाबाट हामी चाहिँ सन्तुष्ट छौँ। नेपाललाई कस्तो सहयोग आवश्यक पर्छ भनेर विश्व ब्याङ्कमा रोकिँदै गरेको सहायता, एसियाली विकास ब्याङ्कबाट रोकिँदै गरेको सहायता भन्नाले रोकिसकेको होइन कि अब रोक्नुपर्छ कि अनिश्चय भयो कि भनेका सहायता पनि अब चाहिँ खुला भयो, पोलिसी कन्सिस्टेन्सी। त्यही कारण त्यसमा त्यति प्रश्न चाहिँ छ जस्तो लाग्दैन। अझै पनि केही कमी छ भने डेफिनेटली पनि हामी we are always.
अब यति बेला दुई किसिमको मूलभूत रूपमा खर्चको जोहो गर्नु परेको छ, एउटा निर्वाचनका लागि होइन, र अर्को चाहिँ जो बजेटमा प्रबन्ध भएको थिएन, र अर्को अहिले जलेको ध्वस्त भएका सार्वजनिक संरचनाहरूको पुनर्निर्माणका लागि। यसको खर्चको जोहोको स्रोत भने एउटा त हामीले अन्तर्राष्ट्रिय जगतसँग हात फैलाउने होला, त्यसमा हाम्रो सामर्थ्य र उनीहरूको सदाशयता के हुनसक्छ।
अर्को करको दरलाई हेरफेर गर्ने होला, त्यो गर्नका लागि अहिले आफै व्यवसाय रक्षात्मक छ। र तेस्रो चाहिँ आन्तरिक ऋण लगायतका प्रबन्ध गर्ने होला, त्यो कसरी गर्ने सोच्नु भएको छ?
अब अहिले तपाईँले जुन भन्नुभयो यसको समाधानको रूपमा पहिलो भनेको त अन्तर्राष्ट्रिय सहायता भन्नुभयो, पहिलो अन्तर्राष्ट्रिय सहायता होइन। त्यही भएर सुरुमै हामीले बजेटमा गरिएको गलत विनियोजनलाई हामीले सच्याउन सक्यौँ भने कति रकम निकाल्न सकिन्छ भनेर 120 अर्ब अघि नै मैले भनिहालेँ, त्यति बराबरको अहिले रोका राखिएको छ अथवा त्यो स्थगनमा छ। त्यो सुरु गर्ने अवस्था पनि छैन, किनभने त्यसको तयारी थिएन, डिजाइन थिएन, केही थिएन, त्यो यहाँ खर्च हुँदै हुँदैन। त्यो पैसा पुनर्निर्माणको निमित्त चाहिने पैसा भनेको बढी पुँजीगत हो। 120 अर्ब मध्येमा करिब करिब 115 अर्ब चाहिँ पुँजीगत हो। त्यही पैसा हामीले पुनर्निर्माणमा प्रयोग गर्छौँ। त्यही भएर पुनर्निर्माणको निमित्त हामी प्राथमिक रूपमा भन्नाले प्राइमेरीली प्राथमिक रूपमा सरकारसँग हुँदै नभएर दात्री निकायसँग आश्रित हुनुपर्ने अवस्था छैन, पहिलो कुरा। दोस्रो, आन्तरिक ऋणको सीमा हामीले अहिले बढाउने विचारमा छैनौँ, बढाउनु पनि हुँदैन। हामी पूरक बजेट ल्याउने अथवा ल्याउने सोचै बनाएको छ, दिमागमै छैन त्यो। अहिलेकै बजेटलाई यथास्थितिमा त्यहीँभित्र परिमार्जन गरेर रकमान्तर गरेर चलाउने हो। त्यो गर्ने क्रममा राजस्व पुग्छ कि पुग्दैन, किनभने बजेट पुग्नु र राजस्व पुग्नु अलग कुरा हो। बजेट भनेको चाहिँ खर्च गर्न पाउने अधिकार भयो, राजस्व भएन भने त नगद हुँदैन, खर्च गर्न पाउने अधिकार भएर नगद भएर के गर्नु होइन? त नगद भनेको त राजस्वबाट आउँछ। राजस्वको अवस्था हेर्नुभयो भने तिहारको बिदा प्रारम्भ हुनुभन्दा अगाडि कर राजस्वको वृद्धि दर करिब करिब 6.5% थियो पोहोरको तुलनामा। भनेपछि अहिले तपाईँले जुन प्रश्न गर्ने क्रममा एउटा स्टेटमेन्ट त्यहाँ बोलिहाल्नु भएको थियो, अहिले कारोबार बढेको छैन, राजस्व कसरी बढ्ला भनेर तपाईँले भन्नुभएको थियो। त्यो 6%ले जुन राजस्व बढ्यो, कर राजस्व बढ्यो, त्यो भनेको मूल्यवृद्धि कर बढिएको छ, भन्सार बढिएको छ र अन्तशुल्क तीव्र गतिले बढिएको छ। अन्तशुल्क त 7 भन्दा बढीले बढिएको छ। भनेपछि
सायद यो चाडबाडको बढी खर्च गर्ने प्रचलनले पनि होला क्या, यो दिगो रहन्छ रहँदैन त्यो प्रश्न छ नि त,
यसो त्यहाँनिर फेरि अर्को मान्छेलाई तपाईँले कुरा गर्नुभयो भने यो बेला त कहाँ खर्च भयो र बाढी आयो, मान्छेले तपाईँले किन्नै पाएनन्। के अरे
होइन? हामीले त सूचकाङ्क हेर्ने हो नि त।
भदौ 23 र 24 गतिको आन्दोलनको कारणले व्यापारीहरूले सामान ल्याउँदै गर्दा नाकामै रोकियो, ल्याउनै पाएन, के हो त्यो अर्को आर्गुमेन्ट चाहिँ फेरि अर्कोले दिनुहुन्छ। तर फिगरले के भन्छ भने मूल्यवृद्धि कर चाहिँ करिब करिब 5%ले बढिएको छ, अन्तशुल्क 10%भन्दा बढी बढिएको छ, भन्सार पनि करिब 8%ले बढिएको छ, एभरेजमा 6%ले बढिएको छ। कर राजस्व बढ्नु भनेको आर्थिक गतिविधि सुस्त भएको छैन भन्ने प्रमाण हो। त्यही कारणले पनि तपाईँको अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपालको आर्थिक वृद्धिको प्रक्षेपण गर्छ। उनीहरूले 5.2 प्रक्षेपण गरेको थियो, अहिले त्यसलाई चाहिँ घटाएको छैन अझसम्म। विश्व ब्याङ्कले चाहिँ घटायो, किन घटायो भने यो उनीहरूको अनुमानमा चाहिँ उपभोग घट्छ, लगानी घट्छ, पुनः पुँजी निर्माण घट्छ भन्ने आधारले घटायो। तर अहिले ती फिगर चाहिँ घटेको देखिएन। पुँजीगत खर्च सरकारको अझै पनि कम छ। त्यहाँनिर मैले अब अहिले यो तिहार बिदा सकिने बित्तिकै भोलि अफिस खुल्छ, भोलिदेखि मेरो पहिलो काम चाहिँ विभिन्न निकायमा पुँजीगत खर्चको अवस्थाको मूल्याङ्कन गरेर किन कम भइरहेछ त्यसलाई बढाउनुको निमित्त प्रयत्न गर्ने हुन्छ। नभए त्यो बाहेकका अरू प्यारामिटरमा हामी चाहिँ ठिकै छौँ। त्यही भएर हामीले राजस्वबाटै पूर्ति गर्छौँ।
त्यसो भए
त्यसबाट कदाचित भएन भने निर्वाचन गर्नको निमित्त मात्रै हामीले हाम्रो छिमेकी राष्ट्रहरूसँगबाट लिने भनेका छौँ। उहाँहरूसँग कुराकानी पनि भएको छ। त्यो कुराकानी अहिले अनौपचारिक हो, औपचारिक रूपमा हामीलाई आवश्यक पऱ्यो भने हामीले योभन्दा अगाडि दुईवटा सहायता उताबाट मागिसक्यौँ, भारतबाट मागिसक्यौँ। त्यो भनेको यो इलाममा आएको बाढीको कारणले 3टा पुल त्यहाँ बगाएको थियो। पोहोर सालको बाढीमा बगाएको पुल पोहोर साल सरकारले बनाउन सकेको रहेछ, बनाएको रहेछ। अब ध्यान पुगेन कि के भयो, 7वटा पुल त्यस्तो रहेछ, 10वटा पुल चाहियो भनेर तुरुन्तै 10वटा पुल अहिले आउने क्रममा छ। तत्काल बाढी गएको 3 दिनभित्रमा हामीले पुलको अर्डर गरेर भारत सरकारले पुल दिन्छु भन्नुभयो उहाँहरूले, त्यसको पत्राचार भयो। अहिले चाहिँ त्यो आउने क्रममा छ, सायद 4-5 दिनभित्रमा, 5-7 दिनभित्रमा त्यो चाहिँ आएर इलाममा जडान गर्नको निमित्त पुग्छ।
विशेष गरी यो आर्थिक गतिविधिलाई चाहिँ पुनर्जीवन दिनलाई तपाईँ आउने बित्तिकै केही केही कुराहरूले गर्दाखेरि त्यसले सकारात्मक सङ्केत पनि गरेका थिए। अब यो विषय फेरि अर्थ मन्त्रालयको मात्रै पनि होइन, यो वित्त नीतिसँग सम्बन्धित राष्ट्र ब्याङ्कले पनि गर्नुपर्छ, जो भूकम्प पश्चातको पुनर्निर्माणका लागि चाहिँ पुनर्कर्जा जस्ता प्रावधानले पनि ठुलो तङ्ग्रिनी मद्दत गरेका थियो। त्यस्ता के के ठोस अल्पकालीन तर विश्वास जगाउने र साँच्चीकै अर्थतन्त्रलाई चाहिँ स्वचालित रूपमा अगाडि बढाउने के के कदमहरू चाल्ने प्रयत्न गर्नुभएको छ?
यस्तो हो, त्यो व्यावसायिक पुनरुत्थान योजना जुन हामीले त्यो बेलामा घोषणा गऱ्यौँ र त्यो लागू भयो, त्यसको 3टा पाटोहरू थियो। एउटा वित्त नीति, वित्त नीति भनेको अर्थ मन्त्रालयले हेर्छ, जसमा कर छुट दिने, भन्सार छुटका प्रावधान त्यसमा छन्। भन्सार छुटका प्रावधान, कर भुक्तानी गर्ने, म्याद थप गर्ने, म्यादै थप गरियो भने असोज मसान्तसम्मको, भदौ मसान्तसम्मको म्यादलाई थप गरेर असोज मसान्तसम्म गरियो, म्याद थप गरियो। म्याद थप गरेको अवधिमा उहाँहरूलाई राहत पनि भयो। त्यस्ता प्रावधान चाहिँ वित्त नीतिबाट गयो। मौद्रिक नीतिबाट कर्जा भुक्तानी गर्नुपर्ने, म्याद थप गर्ने, त्यसपछि गएर सङ्कटमा परेका लक्षित व्यवसायी उद्योगीहरूलाई राहत पुग्ने काम गर्ने त्यहाँबाट भएको छ, त्यो पनि त्यसैमा छ। अर्को तेस्रो चाहिँ विकास नीति। विकास नीति भनेको कतिपय ठाउँमा पूर्वाधार बिग्रिएको कारणले, जस्तै पर्यटकीय गन्तव्यको पूर्वाधार, औद्योगिक क्षेत्रको पूर्वाधार चाहिँ बिग्रिएको रहेछ भने त के भयो, उनीहरूको कारोबार त घट्छ। त्यो सुधार गर्नको निमित्त विकास नीतिबाट ध्यान दिएको छ। तिनवटा कुराहरू त्यो प्याकेजमा छ। त्यही हिसाबले अहिले पनि काम भइरहेछ। अहिले हामी के गरिरहेछौँ भने तत्काल जहाँ जहाँ समस्या पऱ्यो त्यसलाई तुरुन्तै एड्रेस गरिदिइहाल्ने, ताकि समस्या बल्झिएर गएर व्यवसाय पनि अप्ठ्यारोमा पर्ने, सरकारको राजस्व पनि कम हुने र समष्टिगत रूपमा चाहिँ रोजगारीलाई पनि असर पर्ने ती कामहरू हुँदैन भनेर त्यसमा काम चाहिँ गरिरहेछौँ। त्यो चाहिँ समन्वयमा छ। पहिला जस्तो के अरे अर्थ मन्त्रालयले एक थरी काम गर्ने, राष्ट्र ब्याङ्कले अर्को थरी काम गर्ने, अनि देखिहाल्नु भने कोभिड-19को पिरियडमा अर्थले गरेन राष्ट्र ब्याङ्कले गर्यो, अथवा राष्ट्र ब्याङ्कले गरेन अर्थले गर्यो भने एउटा एक किसिमको सार्वजनिक बहस पनि थियो, भित्रै पनि द्वन्द्व थियो नि, मन्त्रीले गभर्नरलाई गाली गर्ने, गभर्नरले मन्त्रीलाई गाली गर्ने पनि सुन्नुभयो नि एकचोटि होइन। अहिले त छैन। अहिले हामी परस्पर संवादमा कतिपय कुराहरू त यहीँ बसेर एक ठाउँमा बसेर हामी निर्णय गर्छौँ र दुवैजनाले सहयोग गरेर पनि गरेका छौँ। त्यो व्यावसायिक पुनरुत्थान योजना चाहिँ म र गभर्नर दुवैजना बसेर सल्लाह गरेर
अन्तर्राष्ट्रिय जगतमा पनि त सँगै जानुभएको थियो नि त
सँगै सँगै गइयो, सँगै मतलब त्यो सहकार्य भनेको चाहिँ व्यक्तिगत होइन, त्यो सहकार्य भनेको त नीतिहरू बिचको सहकार्य हो।
व्यावसायिक।
नीतिहरू बिच द्वन्द्व हुनु हुँदैन। व्यक्तिबिचमा चाहिँ कुनै विषयमा वैमनस्य होला, त्यो अर्को साइडमा राख्ने कुरा हो, त्यसलाई नीतिमा घुसाउनु हुँदैन। नीतिगत सामञ्जस्य चाहिन्छ, किनभने कतिपय अवस्थामा तपाईँले एउटा नीतिले मात्रै काम गर्न खोज्नुभयो भने त्यो नीति राम्रो भए पनि त्यसले परिणाम ल्याउँदैन। नीतिहरूको सामञ्जस्य भएर गयो भने अनि बल्ल परिणाम ल्याउँछ भनेर हामी त्यो सामञ्जस्यमा गएका छौँ। हाम्रो संवाद चाहिँ हरेक नीति बनाउने बेलामा संवाद चाहिँ एकदम घनीभूत हुन्छ। यदि केही गरी उद्योग मन्त्रालयसँग सम्बन्धित कुनै कुरा छ भने म र उद्योग मन्त्रीज्यू तुरुन्तै संवादमा बस्छौँ। कहिले म यहाँ उहाँ आउनुहुन्छ, कहिले म त्यहाँ जान्छु, हाम्रो संवाद चलिरहन्छ। त्यो एउटा समन्वयात्मक वातावरण बनाएर नीतिहरूलाई अगाडि बढाउँ ताकि त्यसको प्रभाव चाहिँ राम्रो परोस् भन्नेमा हामी छौँ।
भदौ 23 गतेको विद्रोह र 24 गतेको विध्वंसलाई कसरी हेर्ने, कसरी कारवाही गर्ने भन्ने विषयमा चाहिँ छानबिन आयोग, गौरीबहादुर कार्कीको संयोजकत्वको छानबिन आयोगका प्रवक्ता विज्ञान राज शर्मासँग मैले 2 दिन अगाडि कुराकानी पनि गरेका थिएँ। अहिले सार्वजनिक सम्पत्ति कसरी पुनर्निर्माण गर्ने भन्ने तपाईँले खाका प्रस्तुत गर्नुभयो। स्वस्फूर्त रूपमा विश्वभरि भएका नेपालीहरू, देशभित्रैका पनि त्यो पुनर्निर्माणको एउटा हुटुटी छ। प्रहरी कार्यालयका त 80-90वटा भवनहरू त पुनर्निर्माण गर्ने, रङ रोगन गर्ने, टेबल कुर्सी फर्निचर सबै नागरिकहरूले दिए, कति आवश्यक रहेछ प्रहरी भन्नका लागि। तर नागरिकको जुन घरहरू जलेका छन् नि, त्यसको चाहिँ पुनर्निर्माणमा सरकारको दायित्व हुन्छ हुँदैन अथवा कसरी हुन्छ, तपाईँभन्दा उपयुक्त पात्र को हुनसक्छ र यसको उत्तर दिने?
यस्तो त्यसको निमित्त अहिले नै मैले उत्तर दिँदाखेरि चाहिँ उपयुक्त हुँदैन। त्यो अहिलेसम्म हामीले त्यति छलफलमा ल्याएका पनि छैनौँ। पहिला के कुरेका छौँ भने लस एन्ड ड्यामेज टास्क फोर्सले त्यो कार्यदल जुन राष्ट्रिय योजना आयोग, विपद प्राधिकरण र सहरी विकास मन्त्रालय विभाग, यो तिनवटाले 45 दिनमा दिने भनेको उहाँले दिइसकेपछि, किनभने निजी क्षेत्रको कतिपय सम्पत्ति चाहिँ बिमा गरिएको छ, बिमा गरिएको छ भने त्यो बिमाले कभर गर्छ, सरकारले त्यो दायित्व बेहोर्नु परेन। जहाँ बिमा गरिएको छैन, साना व्यवसायी छन्, जस्तै कतिपय मलहरूमा
व्यवसाय मात्रै होइन, निजी घरहरू पनि त्यो राजनीतिक पूर्वाग्रहका रूपमा र अरू अरू पूर्वाग्रहका रूपमा भएको छ नि, जसको भयो त्यो हुन त गलत भयो नि त।
घर त्यसको विगतको गलत हो, त्यसको विगत एउटा मानदण्ड छ, त्यो मानदण्डमा पुनरावलोकन गर्नु पऱ्यो भने त्यो बेलामा गरिएला।
कस्तो छ मापदण्ड?
अहिले ठ्याक्कै मैले कण्ठ छ, किनभने यस्तो वितण्डा त नेपालमा यो पहिलोपटक भएको होइन नि, योभन्दा अगाडि
हो होइन, यति ठुलो त अहिले भएको
होइन, योभन्दा अगाडि विभिन्न, किन नागरिकको घर चाहिँ कसले जलायो भन्ने कुरा महत्त्वपूर्ण। कतिपय अवस्थामा प्रकृतिले त्यो ध्वंस पारे होला, कतिपय अवस्थामा मानवीय ध्वस्त भयो होला। नागरिकको सम्पत्तिमा क्षति आउँदाखेरि त्यो क्षतिपूर्ति दिने एउटा विधि छ। त्यो विधि ठ्याक्कै मैले अहिले कण्ठ, किन अर्थ मन्त्रालयको दायित्व पनि हो भने त्यो गृहबाट हुन्छ। र अहिले चाहिँ के भने त्यो सबै आइसकेपछि, स्टकिङ भइसकेपछि कति बिमा नगरिएको छ, नागरिकको सम्पत्तिको रक्षा गर्नु त सरकारको दायित्व, कसले त्यसको ध्वस्त गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरो होइन। त्यो प्राकृतिक विपत्तिले गरेको हुनसक्छ, भूकम्पले गरेको हुनसक्छ, अथवा तोडफोडमा मानवीय तोडफोडमा भएको हुनसक्छ, अथवा कुनै अरू कारणले हुनसक्छ भने त्यसमा चाहिँ जुन हदसम्म सरकारको दायित्व विगतदेखि नै हामीले बेहोर्दै आएको छौँ त्यो हिसाबको दायित्व चाहिँ निर्वाह पक्कै पनि हुन्छ। एकिन कति हुन्छ, कुन कुन सम्पत्ति कहाँ क्षति भएको छ भन्ने हिसाब त्यहाँबाट आउँछ।
जे होस् मुख दर्शक बन्दैन, अभिभावक हो सरकार होइन, राज्य।
सरकार त अभिभावक हो नि, सरकारले त्यो भरोसा दिन सकेन। यसमा नागरिक स्वयं जिम्मेवार हुनुपर्छ भन्ने होइन। नागरिकको जिम्मेवारीको हद चाहिँ आफ्नो होला, नागरिक अनुशासनमा बस्नु पर्ला। अब उत्तेजित कुरा नगरौँ, संयमित हौँ, अब मुलुकलाई एउटा सही दिशा दिने हामी सबैको जिम्मेवारी हो, यो कसैको चाहिँ सुरक्षा निकायको जिम्मेवारी, सरकारको जिम्मेवारी नपन्छौँ, हामी सबै सहकार्य गरेर जाउँ भन्ने यो एउटा पार्ट हो। तर सुरक्षाको अनुभूति दिने, सरकार छ भन्ने अनुभूति दिने, मलाई सङ्कट परेको बेलामा सरकारले हेर्छ भन्ने अनुभूति दिने काम त सरकारको हो, त्यसमा सरकार चुक्नु चाहिँ हुँदै हुँदैन।
अहिलेको सरकारका प्राथमिकताहरू जस्तो अब मैले अघि पनि भने, कतिपय त आफ्नो पूर्णता क्याबिनेटले पूर्णता पाएको छैन होइन, निर्वाचन आयोगले पूर्णता पाएको छैन, आफ्नो प्राथमिकताभन्दा बाहिरको काम गरिरहेछ भनेर भनिरहँदाखेरि अहिले सरकारले फागुन 21 सम्ममा गर्नुपर्ने काम के के हुन्?
अहिले भनेको तिनटै काम हुन्। निर्वाचन फागुन 21 मै सम्पन्न गर्ने गरी कार्यतालिका बमोजिम सबैको साथ लिएर कसैलाई पाखा नलगाइकन, जस्तै अहिले विभिन्न आवाज कसैको होला यो पुराना पार्टीलाई उठ्न दिन्न, बुढा नेतालाई उठ्न दिन्न, त्यो चाहिँ नागरिकले मतदाताले तय गर्ने हो। जोसुकै उठे पनि मन परेन भने मतदाताले मत नदिन सक्छ। अब नोटाको
कसलाई उठाउने नउठाउने राजनीतिक दलले तय गर्ने र उठेकालाई जिताउने कि नजिताउने मतदाताले तय गर्ने।
मतदाताले तय, त्यसमा चाहिँ कुनै अर्को दलले यो फलाना दलको यो मान्छे उठ्न पाउँदैन, यो फलाना बेलामा भ्रष्ट थियो भने उसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाउने निकायले मुद्दा चलाएको छ भने स्वाभाविक रूपमा मुद्दा चलेको अवस्थामा त्यस्तो किसिमको अपराध भएको अवस्थामा कानुन बमोजिम उठ्न पाउँदैन, उठ्न पाउँदैन, होइन? कानुन बमोजिम उठ्न पाउँछ भने उठ्न पाइहाल्यो। त्यसपछि जजमेन्ट गर्ने त नागरिकभन्दा ठुलो, मतदाताभन्दा ठुलो कोही छ भनेर भन्नु हुँदैन। त्यसमा सरकारले साथ पनि दिनु हुँदैन, हामीले दिएका पनि छैनौँ। त्यही भनेको छौँ। अहिले हामीले के भनेको छौँ भने प्रत्येक नागरिकको राजनीतिक अभियानमा भाग लिने, राजनीतिक चुनावमा भाग लिने बराबर अधिकार छ। त्यो अधिकार प्रयोग गर्ने क्रममा यदि मन परेन भने मतदाता स्वयंले रिजेक्ट गर्छन्, अस्वीकार गर्छन्, मत पाउनुहुन्न, हार्नुहुन्छ, सकिहाल्यो। त्यसमा कसैले जजमेन्ट गरेर मूल्याङ्कन गरेर यो ठिक यो बेठिक भन्ने चाहिँ हुँदै होइन। त्यो प्रणालीमा हामी विश्वासै गर्दैनौँ भन्नेमा हामी प्रश्न छौँ। त्यस कारणले निर्वाचन चाहिँ भयरहित वातावरणमा पूर्ण सुरक्षासहित त्यसलाई सम्पन्न गर्नको निमित्त चाहिने साधन स्रोतको अभाव हुन नदिइकन र सबै निकायको मनोबल उच्च राखेर निर्वाचन सम्पन्न गर्ने पहिलो प्राथमिकता। दोस्रो, सकेसम्म यो अवधिमा विगतमा छानबिन हुँदै रहेका, अड्किएका, दबाइएका, राजनीतिक दबावमा चाहिँ अगाडि नबढाइएका त्यस्ता मुद्दाहरूलाई चाहिँ सम्बन्धित निकायहरूलाई स्वायत्त ढङ्गले तपाईँ कानुन बमोजिम गर्नुपर्ने काम गर्नुहोस् भनेर आश्वस्त पारेर उहाँहरूलाई त्यो ढाडस, भरोसा र विश्वास दिलाएर त्यो अगाडि बढाउनु, जसको परिणाम देखिहाल्नुभयो। वर्षौँदेखि अड्केका अरबौँका मुद्दाहरू चाहिँ अहिले अदालतमा पुगेका छन्। अदालतमा पुगिसकेपछि न्यायिक प्रक्रियामा गयो। त्योभन्दा अगाडि कोही मान्छे भ्रष्ट हो भनेर कसैले मुखले तोकेर तागेर उसलाई कारवाही गर्न थुन्न चाहिँ मिल्दैन, त्यसमा हामी प्रश्न छौँ। कसैले त्यो दबाब दिएको छ भनेको छ भने हामी मान्दैनौँ, प्रधानमन्त्री पनि मान्नुहुन्न, कोही पनि मान्दैन। हामी कानुन बमोजिम बाहेक रुल अफ ल प्राइमरी हो। रुल अफ लको प्रणालीलाई चाहिँ संस्थागत गर्दै लिएर गएर अर्को सरकारले पनि यसको ओनरसिप लियोस् भन्नेमा हामी दत्त छौँ। तेस्रो, अघि नै भने जस्तो पहिलो चाहिँ निर्वाचन, दोस्रो भ्रष्टाचार नियन्त्रण र सुशासन भनेको भ्रष्टाचार नियन्त्रणभन्दा अझै बिहोन हो। त्यो चाहिँ नागरिकलाई सेवा सहज तरिकाले दिने, कतिपय प्रक्रियाहरू कम गर्ने, जस्तै अब सवारी साधनको लाइसेन्स छपाईको काम रोकिएको थियो, तुरुन्तै प्रिन्टिङ प्रेस चाहिँ किनेर ल्याउँदा ढिला हुन्छ भनेर अहिले सहयोगमा माग्यौँ, अब आउने क्रममा छ। त्यो भनेको चाहिँ के भने सेवा प्रवाह सहजीकरण। त्यसमा पनि प्रक्रियाहरू धेरै छन् भने प्रक्रिया मूल्याङ्कन अहिले अर्थ मन्त्रालयमा सबै निकायहरूमा प्रक्रिया मूल्याङ्कन गरेर कहाँ कहाँ के छोटो गर्न सकिन्छ त्यो चलिरहेको छ। त्यो अरू मन्त्रालयमा पनि त्यो प्रक्रिया चाहिँ गएको छ। त्यो भनेको सुशासन, के अरे नागरिकले महसुस गर्ने गरी जहाँ जहाँ परिवर्तन ल्याउन सकिन्छ त्यो ल्याउने। यो तिनवटा काम बाँकी रहेको चार चार महिनाको अवधिमा जति गर्न सकिन्छ त्यो गरेर जाने।
सरकार चाहिँ यो जेनजी आन्दोलनकारीहरूको आतुरता, अधैर्यता र उनीहरूको दबावको कतिको सामना गर्नु परिरहेछ?
यस्तो सामना गर्नै पर्छ। कतिपय उहाँहरू युवा हुनुहुन्छ, कतिपय रुल अफ लकै कन्सेप्ट पनि कतिपयलाई प्रश्न होला, कतिपय ज्यादै प्रश्न पनि हुनुहुन्छ जो कानुनी पढेका जेनजी पनि हुनुहुन्छ। उहाँहरू
छन्, मैले कुराकानी गरि नै रहेको छु।
सरकारले कानुन पालना गरेर उहाँले नै भन्नुहुन्छ। जेनजीहरूकै बिचमा पनि अहिले अन्तर्संवाद भएर उहाँहरू आफै पनि निखारिने क्रममा हुनुहुन्छ, उहाँहरू लर्निङ फेजमा हुनुहुन्छ। हामी प्रत्येक व्यक्ति पनि कुनै बेलामा लर्निङ फेजमा थियौँ। त्यो फेजमा हुँदाखेरि कतिपय अतिरञ्जित हुन नसक्ने असम्भव कुराहरू त्यस्ता कुराहरू आउँछन् पनि, त्यो सुन्न पनि पर्छ। र सुनिसकेपछि यो त हुँदैन, यो तपाईँ मतलब के भने कुनै व्यक्तिलाई बाटोमा हिँड्दा हिँड्दै त चाहिँ अपराध गरेको होस्, त्यहाँ आगो लागि भएको थियो, तैँ नै हो अपराधी भनेर समातेर लिएर आएर खुरुक्क थुन्न मिल्दैन। यो त मलाई पनि भोलि त्यहाँ आउन सक्छ, त्यस्तै किसिमको कारवाही त मलाई भयो भने के गर्नुहुन्छ भनेर त्यो कुराकानी भइसकेपछि उहाँहरूले पनि बुझ्ने क्रममा हुनुहुन्छ। मेरो विचारमा यो लर्निङ फेजमा कतिपय कुराहरू चाहिँ जेनजीबाट आवेगमा, आवेशमा, उत्तेजनामा आएका छन् भने त्यसलाई सहज तरिकाले लिएर गएर परस्पर संवादबाट बुझाउँदै लिएर गएर, बुझ्दै लिएर गएर कतिपय कुराहरू हामीले पनि सिक्नुपर्ने होला। कतिपय कुराहरू चाहिँ
होइन, नाम त कस्तो भने जेनजी भनेको यो 64 साल सेरोफेरोको माओवादी जस्तो के कसैले चलाउन नसक्ने हुन्थ्यो नि, अरिङ्गालको गोलो जस्तो। अहिले पनि जेनजीका नाममा आवरण त तिनै राजनीतिक दल होला, विभिन्न ठाउँका निशुल्क रूपमा सेयर लिन खोज्ने, हत्याउन खोज्ने, त्यस पछाडि तपाईँको सरकारी कर्मचारी कार्यालय नै कब्जा गर्ने, मलाई जहाँ पनि ठाउँ दिनुपर्छ भन्ने यस्ता दुरुपयोग त गर्छन् नि त, गरिरहेछन् नि त।
त्यो 64 सालको माओवादी जतिको त त्यो तुलना गर्न मिल्दैन। उहाँहरू त्यो बेलामा चाहिँ अब बन्दुक नै गोजीमा राखेर सिंहदरबार छिर्नु भएको तपाईँहरूले अब मिडियामा त्यो बेलामा गर्नुभयो। उहाँ पछि गएर मन्त्री पनि हुनुभयो, त्यस्ता थुप्रै हुनुहुन्थ्यो। संसदमा बन्दुक लिएर छिर्ने, सेक्युरिटी आफ्ना वाइसेलका कमान्डरले छिर्ने, यी उहाँहरू त्यस्तो गर्नुहुन्न। उहाँहरू नियत्ता हो।
उहाँहरूसँग एउटा मुलुक राम्रो बनिदियोस्, हामी विदेशमा जागिर खोज्दै जानुपर्ने, पढ्नको लागि पनि विदेशमा जानुपर्ने, समयमा यहाँ परीक्षा नहुने, यस्ता विभिन्न आक्रोशबाट उहाँहरू आउनुभएको हुनाले उहाँहरू निहत्था हुनुहुन्छ। मनभित्र चाहिँ मुलुक परिवर्तन होस्, हाम्रो मुलुक पनि विश्व समुदायमा सम्मानित मुलुकको रूपमा चाहिँ हामी चिनिन पाऊँ, सम्मानित मुलुकको सम्मानित नागरिकको रूपमा हाम्रो पहिचान होस् भन्ने त्यो सदिच्छा छ। तत्कालीन माओवादीमा त्यो सदिच्छा थिएन। उहाँहरू भन्ने हो भने कुनै सदिच्छै थिएन, ध्वंस बाहेक होइन। त्यही बेला पनि सरकारी कार्यालयमा गएर उहाँहरूले देखिहाल्नु, मन्त्री भएको मान्छेले कर्मचारीलाई थुनेको होइन वन मन्त्रालय टोयलेटमा।
टोइलेटमा
कति वर्षपछि, 63-64को 4-5 वर्षपछि गएर त्यति बेलासम्म पनि उहाँलाई शासन कसरी चलाउने, आफै मन्त्री भएको बेलामा कसरी चलाउने भन्ने कुरा, त्यो कुरा त कानुनबाटै गर्न सकिन्थ्यो। उहाँले थुन टोयलेटमा थुन्नु पर्दैन थियो नि। अहिलेको जेनजी टोयलेटमा थुन्दैन, गाली गर्ला, कडा बोल्ला, ऊ बोल्ला, तर उहाँहरू के भने त्यो किनभने त्यो आक्रोश चाहिँ चाँडो यसको सम्बोधन होस् भन्ने क्रममा उहाँहरू बोल्नु भएको हो। त्यस्तो किसिमको तुलना गर्न सकिँदैन। र जेनजीको सदिच्छा चाहिँ उहाँहरू फ्रेगमेन्टेड हुनुहुन्छ, विभिन्न ग्रुप पहिला सङ्गठित किन हुनु भएन भने राजनीतिक रूपमा उहाँ आएकै होइन नि, उहाँहरू त आउँदाखेरि त राजनीतिक माग पछि गाँसिए होइन।
न नेता छ न सङ्गठन छ,
अब एकीकृत हुनु त्यो त यस्तो हो, त्यो जसरी एउटा सुनामी आउँछ, सुनामी चाहिँ को फोर्स आउँदाखेरि त अनेक एउटा कुनै खास व्यक्तिले अथवा कुनै निकायले अथवा कुनै प्रकृतिको कुनै तत्त्वले चाहिँ गाइड गरेको त हुँदैन नि। अब आए जस्तै उहाँहरू त्यसै गरी आउनुभयो, अहिले सङ्गठित हुने क्रममा हुनुहुन्छ। कार्तिक 30 गतेभित्रमा उहाँहरूका एउटै अथवा दुईवटा, तिनवटा, 10वटा कतिवटा हुन्छन् त्यही दल होलान्। त्यसपछि राजनीतिक विचारधारा विकास हुँदै जान्छ। अनि क्रमिक रूपमा हामीसँग सँगै काम गर्दै गएपछि कतिपय कुरा सिक्नु पनि हुन्छ। हामीले के पनि कुरा गरेका थियौँ भने ग्रुमिङ गर्नको निमित्त प्रत्येक मन्त्रालयमा दुई तिनजना जेनजीहरू आउनुहोस् न, काम कसरी हुन्छ सिक्नुहोस्, बुझ्नुहोस्। इन्टर्नसिपको रूपमा अधिकार प्रयोग गर्न पाइँदैन, फाइलमा सही गर्न पाइँदैन, कुनै निर्णय गर्न पाइँदैन, तर मन्त्रालय कसरी चल्दो रहेछ, कानुनहरू कसरी बन्दा रहेछन्, कानुनी राज्य भनेको के रहेछ भन्ने कुरा बुझ्न सजिलो हुन्छ। त्यो पनि खुला गरेका छौँ। आउनुभएको छैन अलग कुरा हो, तर परस्पर संवादमा एकदम सकारात्मक संवाद छ अहिलेको त भएको भएन। बाहिर आउने बेलामा त मिडियामा हामी त्यो बहसको पुरै अवधिमा चाहिँ के कुरा भयो भन्ने सबैमा प्रवेश गर्नु हुँदैन। बहसको निष्कर्ष के निस्क्यो भन्नेमा गयो भने निष्कर्षहरू सकारात्मक छन्।
किनभने यो त जति समय घर्किँदै जान्छ त्यति त्यति यो आन्दोलनकारी पनि र आन्दोलनबाट राप र तापबाट बनेको सरकार पनि प्रश्नको कठघरामा हुन्थ्यो नि। मैले यो सायद तपाईँ मन्त्री भएको एक साता पछाडि कुराकानी गरे भए त बडा सकारात्मक नै सकारात्मक आलोचनात्मक चेतको प्रश्नै हुँदैन थियो नि। अहिले किन भयो? अर्को एक महिना पछाडि गरे भए अरू आलोचना हुन्थ्यो होला। त्यसैले समयअनुसार समय त बलवान छ नि त, त्यो त्यसमा तपाईँ कति खरो उत्रिनुहुन्छ भन्ने प्रश्न हो। अब उत्तरार्धमा राजनीतिक दलहरूलाई अनि जेनजी आन्दोलनकारीलाई र आम नागरिकहरूलाई, व्यवसायीहरूलाई छुट्टा छुट्टै के के आह्वान गर्न चाहनुहुन्छ तपाईँ?
यसो राजनीतिक दल र जेनजी अब एउटै कितामा आउनुपर्छ। किन एउटै किताबमा आउनुपर्छ भने उहाँहरू सँगै बसेर, सरकारसँग सँगै बसेर, तिनटै पक्ष बसेर संयमित ढङ्गले मूलभूत रूपमा अहिलेको एजेन्डा भनेको चाहिँ तिनवटा पक्षहरूबिचको एजेन्डा भनेको निर्वाचन, निर्वाध, पूर्ण सुरक्षासहित शान्तिपूर्ण ढङ्गले सबैलाई समान अवसर दिने गरी, कसैलाई वञ्चित नगर्ने गरी, कसैलाई पाखा नलाउने गरी निर्वाचन सम्पन्न गर्नुपर्छ। र त्यो निर्वाचन भनेको अहिलेकै संविधान अन्तर्गत, अहिलेकै व्यवस्था अन्तर्गत हुने हो। यसमा नयाँपन चाहिँ आउँदैन। जुन कुरा गरिएको छ नि प्रत्यक्ष निर्वाचन अहिलेको संविधानले एलाउ गर्दैन, संविधान परिवर्तन गर्ने अधिकार यो सरकारलाई छ नि, यो सबैले बुझ्नुपर्ने हुन्छ। राजनीतिक दलले नबुझ्ने कुरै भएन, जेनजीहरूले कतिपयले यो गर्न सकिन्छ कि भन्नुहुन्छ, यो सम्भव छैन। त्यो गर्ने भनेको निर्वाचनपछि बनेको संसदले गर्ने हो, दुई तिहाईको बहुमतले गर्ने हो अहिलेको संविधान बमोजिम। त्यसपछि संविधान संशोधन भएर अर्को व्यवस्थामा जान सकिएला, त्यो धैर्य राख्नैपर्छ। त्यो कुरा एउटै प्लेटफर्ममा बसेर बुझियो भने राम्रो हुन्छ भनेर त्यो आह्वान चाहिँ दललाई र जेनजीहरूलाई अब सरकारको तर्फबाट र मेरो तर्फबाट पनि गर्ने भनेको मैले त्यही हो। त्यसको निमित्त सरकार एकदम सिन्सियरली, एकदम गम्भीरतापूर्वक सरकार बढी सुन्ने र कम बोल्ने हिसाबले अगाडि बढ्छ भन्ने कुरामा सामान्य प्रधानमन्त्री हामी सबै चाहिँ त्यही धारणामा छौँ। दलहरूले सशङ्कित हुने, हामीलाई जुन किसिमले आक्रमण त्यो बेलामा भयो, कतिपयको घर अनावश्यक रूपमा आक्रमण भयो, कतिपय नेताहरूको चाहिँ आफू डेरामा बसेको तर उसै घर भनेर डेरावालको घर पनि ध्वंस पारिएको छ। त्यो त उहाँलाई थप पीडा भयो कि एउटा त आफूलाई पनि पीडा भयो, अर्को बिना सित्तीमा अरू कसैको घरमा बसेको भाडा तिरेको मान्छे हो, उसको भौतिक सम्पत्ति क्षति हुनु पर्यो र त्यो पीडा पनि उहाँहरूले भोग्नु भएको छ। त्यसबाट चाहिँ अब त्यो एउटा घटना कालखण्डमा घटिगयो, त्यसबाट हामीले त्यसलाई फेरि फर्काएर लैजान सक्दैनौँ, तर त्यसलाई करेक्सन गरेर अब आइन्दा यस्तो असुरक्षित भइँदैन भन्ने विश्वास लिनुहोस्। त्यो सुरक्षा दिनको निमित्त सरकारी संयन्त्र सरकार एकदम कटिबद्ध छ। हामी सबै मिलेर कोही पनि असुरक्षा गराउने अथवा अस्थिरता पैदा गर्ने काममा नलागौँ, यसले मुलुकलाई कुनै हिसाबले पनि लाभ पुग्दैन भन्नेमा हामी छौँ। अवाञ्छित तत्त्वहरू जो बाहिर समाजमा भन्ने गरिरहेको छ उहाँहरूलाई पनि हाम्रो आग्रह के हो भने अहिले उत्तेजना जगाउने समय होइन। परिवर्तन खोज्ने भनेको विधि अनुरूप नै हो। परिवर्तन दिने भनेको संसद लिएर आएर कानुन बमोजिम अथवा संविधान परिवर्तन गरेर परिवर्तन ल्याउने हो। जस्तोसुकै परिवर्तन ल्याउन खोजे पनि निर्वाचन अनिवार्य छ। निर्वाचन नगरिकन, जनप्रतिनिधि नभइकन ती चाहेका राजनीतिक परिवर्तन, शासकीय परिवर्तन सम्भव छैनन्। अहिले त्यो दबाब दिएर, जुलुस निकालेर, अवाञ्छित मागहरू गरेर त्यो पुरा हुनेवाला छैन। त्यस्तो काममा कोही लागि हो भने त्यो थप क्षति व्यक्तिको त हुन्छ हुन्छ, मुलुकको पनि हुन्छ। हामीले मुलुकलाई अन्धारमा भड्कालोमा जाग्यौँ भने त्यसको परिणाम के हुनसक्छ भन्ने कुरा अनुमान गर्न कठिन छ। मुलुकै अन्धारमा भन्ने कुरा एकदमै ठाडै गलत हो, तर मुलुक अस्थिरतामा जाकिएर हामी चरम निराशाको उसमा चरणमा प्रवेश गर्छौँ, आम नागरिक असुरक्षित हुन्छ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ र त्यस कारणले त्यो अवाञ्छित गतिविधि कसैले पनि गर्नु हुँदैन भन्ने आम नागरिकलाई मेरो अपिल।
व्यक्तिगत अनुभूति नि, तपाईँ लामो समय प्रशासक, त्यस पछाडि पनि विभिन्न प्रशासनिक काममा रहनुभयो होइन, विशेष गरी तराई मधेस चुरे संरक्षण अभियानदेखि लिएर अहिले यो प्रशासन सुधार उच्च स्तरीय आयोगसम्ममा र अहिले मन्त्रीको भूमिकामा प्रशासनको उच्च नेतृत्व र राजनीतिको पनि कार्यकारी भूमिकामा हुँदाखेरि ठ्याक्कै फरक के हुँदो रहेछ?
यस्तो प्रशासनको उच्च नेतृत्व हुँदाखेरि तपाईँले प्रणालीलाई सशक्त बनाउने गरी मानिसहरूलाई विश्वासमा लिन सक्नुभयो भने काम हुँदो रहेछ। यही मन्त्रालयमा पनि विगतमा मै बाहिर हुँदाखेरि पनि मन्त्रालयभित्रका साथीहरूले पनि र बाहिरका मान्छेहरूले के भन्नुहुन्थ्यो, मन्त्रालय अर्थ मन्त्रालय बिग्रियो, सबै मन्त्रालयको तुलनामा अर्थ मन्त्रालय ज्यादै राम्रो मन्त्रालय थियो, अर्थ मन्त्रालय पनि बिग्रियो भन्ने कमेन्ट चाहिँ बाहिर हुन्थ्यो। यही मन्त्रालयभित्रका मानिसहरूले पनि अधिकृतहरूले पनि मसँग बाहिर हुँदा कुरा गर्नुहुन्थ्यो। अहिले प्रणालीलाई काम गर्न दिनुपर्छ। प्रत्येक व्यक्तिले आफ्नो अधिकार क्षेत्रभित्रको काम चाहिँ आफूले स्वायत्त ढङ्गले माथि नसोधिकन मलाई नसोधिकन गर्न पाइन्छ भन्ने बित्तिकै अहिले यहाँ कामहरू फटाफट भइरहेछ। तपाईँले कतिपय यहाँ भएको कामको आधारमा बनेका समाचार पनि पढ्नु भएको होला। त्यो चाहिँ अरू मन्त्रालयमा पनि करिब करिब त्यस्तै छ, कहीँ सुधार हुने क्रममा छ, कहीँ सुधार भइसक्यो। त्यो राजनीतिमा चाहिँ त्यो प्रणाली भन्ने हुँदो रहेछ। राजनीतिमा प्रणाली करिब करिब त्यही भएको कारणले पनि दलहरूप्रति आम नागरिकको वितृष्णा भएको। कुनै पनि दलहरूको औपचारिक बैठक र औपचारिक छलफल चाहिँ दलको कार्यालयमा हुँदैन हुने, नेताका कोठा कोठामा हुने। त्यो अहिलेसम्म पनि देख्नुहुन्छ नि तपाईँको ठुलै पार्टीको पनि फलानुले गएर यहाँ के अरे अध्यक्षलाई हटाउने प्रयत्न गर्यो भनेर अध्यक्ष र दोस्रो तेस्रो तहको नेताको जुहारी महाधिवेशनमा अथवा केन्द्रीय समितिमा चलेको देखिरहनु भएको छ होइन। कतिपय ठाउँमा राजीनामा माग्नु भएको छ अध्यक्षको, राजा म किन दिन्छु भन्नुभएको छ, देखिरहनु भएको छ। प्रणालीले काम गरेन। अध्यक्षको अधिकार के, केन्द्रीय समितिका मानिसहरूको अधिकार के, कार्यकर्ताहरूको अधिकार के, त्यतिका कार्यकर्ता किन चाहियो, यी सबै प्रश्नहरू भएर त विधान बमोजिम चलेको भए विधानै तपाईँको नेताको हुइममा चाहिँ परिवर्तन हुन्छ। नेतालाई 70 वर्ष चाहियो विधान बन्यो, नेतालाई 70 वर्ष चाहिएन विधान तोडियो। सरकारमा त्यस्तो हुँदैन, सरकारमा उहाँहरू हुँदा पनि त्यस्तो हुँदैन थियो। खालि उहाँहरूले कतिपय अवस्थामा मानिदिनु भएन के भएन भन्ने त्यही कारणले पनि आम नागरिकमा असन्तुष्टि जाग्यो, विधान बमोजिम चलेन। कुनै एउटा सामान्य नागरिकले गाडी चलाउँदै लिएर गएर कसैलाई ठोक्यो भने ऊ चाहिँ तुरुन्तै प्रहरी कारवाहीमा पर्नुपर्ने, मन्त्रीले गाडी चलाउँदै लिएर गएर ठोक्यो भने यो त सामान्य घटना हो भन्दैन। त्यो त प्रणाली भएन नि। प्रणाली हो भने त तपाईँले गाडी ठोक्दा र मन्त्रीले गाडी ठोक्दा त बराबर सजाय हुनुपर्छ नि। तपाईँको जतिको रेस्पोन्सिबिलिटी हो त मन्त्रीको पनि त्यतिकै रेस्पोन्सिबिलिटी हुनुपर्छ नि। कुनै नागरिकलाई ठोकेर त्यहाँ ढल्यो भने त उठाएर लैजाने त कानुनमै लेखेको छ, जसले ठोकेको उसैले लिएर गएर अस्पतालमा लैजानुपर्छ भन्ने। त्यो लिएर गएन भने त हिट एन्ड रन हुन्छ भने हाम्रै कानुनमा छ।
आन्दोलनको बिउ त एउटा त्यो पनि हो नि, पछिल्लो बिउ
त्यो पनि हो। त्यो यहाँ मात्रै होइन कि बाहिरका एकदम प्रतिष्ठित उच्च स्तरका नेतृत्वमा रहेका अरू सरकारको नेतृत्वमा रहेका मान्छेहरूले अस्ति डिसीको मिटिङमा that was the government totally irresponsible उहाँले भनेकै थियो। त्यो बाहिर पनि बिजारेछ कि त्यो हदसम्मको
असहिष्णुता।
त्यो हदसम्मको क्रियाकलाप चाहिँ सरकारका मानिसहरूले गरेपछि त अनि किन विद्रोह हुँदैन भन्ने त्यो विश्लेषण बाहिर पनि त छ, यहाँ त नहुने कुरै भएन। त्यस कारण त्यो चाहिँ के भने प्रणाली राजनीतिक दलमा चाहिँ प्रणाली छँदै छैन।
तपाईँको चाहिँ व्यक्तिगत अनुभव मन्त्रीका रूपमा र हिजो सचिवका रूपमा कति फरक हुँदो रहेछ जिम्मेवारी र भूमिका?
यसो भूमिका त सचिवको आफ्नै भूमिका हो, मन्त्रीको आफ्नै भूमिका, तर भूमिका फरक भइहाल्यो।
होइन, मनोविज्ञान पनि।
मनोविज्ञान चाहिँ मनोविज्ञान फरक हुन्छ। त्यही भएर पनि मैले तपाईँलाई याद गर्नुभएको भए आजभन्दा ठ्याक्कै 15.5 वर्ष अगाडि, 16 वर्ष पुग्नु लाग्यो, चैतमा 16 वर्ष पुग्छ, मैले अर्थमन्त्रीजीले मसँग बसेर काम गर्न उहाँलाई असहज भयो, उहाँले बाहिर बाहिर गएर काम गर्नुभयो।
हरेक काम मन्त्रालयभित्र हुनुपर्छ भन्ने मेरो त्यो बेलामा पनि धारणा थियो। उहाँले त्यो नगरेपछि मैले राजीनामा दिएर हिँडेको, किनभने पाइलटले आफैले को पाइलटको विश्वास गर्दैन भने त मन्त्रालय डुब्छ। मेरो काम त मन्त्रालय बचाउने हो, मैले छोड्दा मन्त्रालय बच्छ भने छोडिदिनु हो, त्यो बेला छोडेर हिँडेको मैले।
र तपाईँले ठ्याक्कै स्मरण गर्नुभयो, त्यो गरे लगत्तै तपाईँ 3 दिनसम्म फोन स्विच अफ गरेर पाल्पा बस्नुभयो र फर्केर आए लगत्तै म एबी न्युज टिभीमा थिएँ, त्यति बेला संवाद गरेको थियौँ 15 वर्ष अगाडि।
अब अहिले हामीले गरेका थियौँ। अब अहिले के छ, म सचिवको हैसियतमा छैन, मन्त्रीको हैसियतमा छु। मैले त्यस्तो अवाञ्छित दबाब सचिवलाई दिँदै दिन्न, उहाँसँग परामर्श गर्छु, यो गर्न मिल्छ मिल्दैन भन्नुभयो भने के कारणले मिल्दैन, डिबेट होइन, डिबेट गरेर हामी यहाँ छलफल गर्छौँ र एउटा एउटा बिन्दुमा पुग्छौँ। उहाँलाई पनि कन्फिडेन्स बढिएको छ, मलाई पनि त्यो अप्ठ्यारो। हामीलाई चाहिएको त अर्थ मन्त्रालयले गर्ने काम, कानुन बमोजिमको काम र प्रशासकीय काम दुइटै राम्रो दुरुस्त होस् भन्ने हो। त्यो गर्ने क्रममा परामर्श, छलफल र दोस्रो कुरो के भने यहाँ आउने बित्तिकै पहिलो दिनको त्यो धेरैतिर भाइरल पनि भयो त्यो एउटा क्लिप जस्तो, मेरो घर कसैले देखेन भने म खुसी हुनेछु त्यो बेला भनेको थिएँ मैले। त्यो स्टेटमेन्ट चाहिँ कर्मचारी वृत्तमा त पपुलर भयो, बाहिरको मान्छे पनि म कहाँ अहिले आउनुहुन्न। मेरो घर चाहिँ फ्यामिली स्पेस भएको छ, घर त पारिवारिक स्पेस हो नि, परिवारलाई परिवारभित्र अफिस छिराउने, अफिसभित्र परिवार चाहियो भने त हामी त शासन व्यवस्था पनि राम्रो हुँदैन, परिवार पनि राम्रो हुँदैन। त्यही भएर त्यो फ्यामिली स्पेस फ्यामिली स्पेस हो, अफिस स्पेस हो। यहाँ प्रत्येक मिटिङ चाहिँ यहीँ मात्रै हुन्छन्, बाहिर होटलमा रेस्टुरेन्टमा पनि हुँदैन। किन त्यहाँ आउने बित्तिकै तपाईँले के कुरा गर्नुभयो सिस्टम थाहा पाउँदैन। यहाँ मसँग कोही भेट्न आयो भने म चाहिँ मेरो अफिसले दिएको पिए उहाँलाई राख्छु, किन उहाँले पनि सुन्नु पऱ्यो नि के कुरा भयो, डकुमेन्टेड अभिलेख डकुमेन्टेड हुन्छ, प्रत्येक मिटिङको डकुमेन्टेड हुन्छ।
अभिलेख गर्नु पर्यो।
हो, त्यो प्रणाली हो। त्यो प्रणाली पहिले अब त्यस्तो गरिएन, नगरेका कारणले पनि राजनीतिक दलहरू पनि आफै अनावश्यक रूपमा विवादमा पर्नु पऱ्यो। कतिपय राजनीतिक दलको त उद्देश्य ठिक छ नि, सबै राजनीतिक दलको उद्देश्य ठिक छ, उद्देश्यको हिसाबले त मुलुकै विकास गर्ने भएर त्यत्रो लामो लामो घोषणापत्र लेखेर होइन, कतिपय राम्रा मान्छे पनि हुनुहुन्छ त्यहाँ, तर राम्रा मान्छेले स्पेस नपाउने, प्रणालीले कामै नगर्ने, प्रणालीलाई कामै गर्न नदिने, एउटा नेताको मुखको बोलेको भरमा दल चल्ने, त्यसले गर्दा त्यो दल र सरकारको बिचमा, राजनीतिक दल र सरकारको बिचमा फरक चाहिँ त्यही हो।
फागुन 21मा तपाईँकै आफ्नै ब्रह्मले चाहिँ भन्दाखेरि निर्वाचन हुन कति सम्भव होला? फागुन 21
मेरो ब्रह्मले अवाञ्छित कुरा देख्दै देख्दैन, मेरो ब्रह्मले अवाञ्छित कुरा देख्दै देख्दैन। फागुन 21मा गर्नै पर्छ, गरेन भने मुलुक एउटा अन्धकारमा प्रवेश गर्छ र त्यो अन्धकारको जिम्मा चाहिँ कसले लिने भएर अहिले प्रश्न गरेर पनि भएन, त्यो जिम्मा कसैले पनि लिन हुँदैन त्यहाँ, होइन त्यो अवस्थामा पुर्याउनै हुँदैन।
तपाईँहरूले लिनु पर्यो नि, अब त सरकारमा तपाईँहरू हुनुहुन्छ त,
जिम्मा लिएर के गर्ने, मुलुक त यस्तो अँध्यारोमा गइसकेपछि कसैले जिम्मा लियो भने पनि सुझाव भएन नि। सबैको दायित्व अहिले के हो भने हामीले मौका छँदै 4.5 महिना बाँकी छ नि,
त्यो त कसैलाई मारो मारेको जिम्मा लिन्छु भने जस्तो हो, ज्यान फिर्ता हुने होइन।
अनि यसो यो यस्तो भयो भने मुलुक चाहिँ अन्धकारमा जान्छ र त्यो बेलामा चाहिँ तपाईँले जिम्मा लिनुपर्छ भनेर जिम्मा त लिइदियो त्यसले, मैले जिम्मा लिइदिएँ अरे के भयो त, मुलुक त अन्धकारमा गयो नि, तपाईँ सङ्कटमा पर्नु हो भने त्यो बिन्दुमा जान दिने, जिम्मा कसैले लिन्छ भनेर त्यो बिन्दुमा जान दिने, सरकारलाई दोषी तुल्याउन सकिन्छ त्यो बिन्दुमा जान दिने। त्यो प्रत्येक नागरिकको, प्रत्येक दलको कर्तव्य के हो भने एट एनी कस्ट त्यो गर्नको निमित्त कस्तो सहकार्य गर्नुपर्छ, कसले कति कम्प्रोमाइज गर्नुपर्छ, सरकारले कति कम्प्रोमाइज गर्नुपर्छ, सरकारले कम्प्रोमाइज गर्नुपर्ने कुरा त गरिहाल्छ नि। सरकारले कम्प्रोमाइज गर्ने भने के हो, सरकारले अवाञ्छित गतिविधि नगर्ने, कसैलाई अनावश्यक रूपमा नथुन्ने, कानुन बमोजिम मात्रै कारवाही गर्ने, सरकारले गर्ने त्यो। कानुन बमोजिम पनि कारवाही गर्दिन भनेर कम्प्रोमाइज सरकारले फेरि गर्नु हुँदैन, त्यो गर्ने बित्तिकै त चुनाव हुँदैन। त्यही भएर चुनाव चाहिँ 21 गते गर्नै पर्छ। त्यसपछिको यदि गरिएन भने त्यसपछिको, किनभने संविधानले 6 महिनाभन्दा बढी लैजाने त्यो स्पेस दिँदैन, त्यो अवसर छैन, सामान्य राष्ट्रपतिलाई त्यो अधिकार छैन।
निर्धारित अवधिमा चुनाव गर्नका लागि मूलभूत रूपमा सरकार, राजनैतिक दल, जेनजीहरूले गठन गर्ने अब राजनैतिक दल, उहाँहरूलाई पनि समय छैन। यसकै यही महिनाको मसान्तसम्ममा गठन गरिसक्नुपर्ने निर्वाचन आयोगकै तालिकाले गरिसकेको छ।
दिएको छ।
सकेसम्म एउटा नत्र पनि दुईटा तिनवटा भए पनि एउटा साझा मोर्चा बनाएर गठबन्धन गरेर जानै पर्यो। नयाँ दल आएन भने त फेरि उपाध्यायता छैन, 84को चुनाव 82 गरे जस्तो मात्रै हो। त्यस पछाडि अर्को स्टेक होल्डर चाहिँ कसैले अब ग्यास राख्नु होला, पेट्रोल राख्नु होला, के राख्नु होला, चामल राख्नु होला भनेर अराजकता सिर्जना गरिरहेको छन् नि, त्यसलाई पनि अब नियन्त्रण गर्नु पर्यो कि कुन चाहिँ आन्दोलन हो र कुन चाहिँ आतङ्क हो भन्ने। अभिव्यक्तिले पनि त त्यो किसिमको एक प्रकारले नैराश्यता सिर्जना गर्ने, हुलुज्जत सिर्जना गर्ने क्रमलाई त रोक्नु पर्यो नि सरकारले।
त्यो कसैले पनि अवाञ्छित गतिविधि गर्छ र तपाईँको शान्ति सुरक्षामा खलल पुर्याउने काम गर्छ भने अहिलेको कानुनले पनि त्यो कारवाही गर्ने, कानुन बमोजिम कारवाही गर्ने पर्याप्त अधिकार सरकारलाई छ। सरकारले एक दिन ढिला गर्यो, सरकार कमजोर भयो भन्ने विश्लेषण गर्न आवश्यक छैन। ऐन मौकामा सरकारले गर्छ, त्यसमा कुनै हिसाबले कम्प्रोमाइज हुँदैन। त्यहाँ कम्प्रोमाइज गर्ने बित्तिकै दलहरूमाथि घात हुन्छ। एक त त्यो जेनजी आन्दोलनको क्रममा दुईवटा खण्डहरू छन्, एउटा खण्ड जेन्युन आन्दोलन, दोस्रो खण्डमा चाहिँ केही अवाञ्छित तत्त्वहरू छिरे। त्यो छिरेको विषयमा हिजो तपाईँले लिनुभएको विज्ञानजीको अन्तर्वार्तामा उहाँले प्रश्न भन्नुभएको छ, दुईवटा खण्ड छुट्याउनुपर्छ भन्ने विषयमा। अहिले सबै राजनीतिक दलको पनि त्यो एकमत छ, जेनजीहरूको पनि एकमत छ, उहाँहरू आफैलाई पनि हामीलाई विनाश स्थितिमा त्यो बदनाम गराइयो भन्ने, त्यही भएर दुईवटा खण्ड त्यहाँ छुट्टिने बित्तिकै दोस्रो खण्डमा को को थिए भन्ने त्यसमध्येमा 124 जना थिए थुनामा परिसकेका छन्। क्रमिक रूपमा प्रहरीले आइडेन्टिफाई गर्दै ती व्यक्तिहरू थुनामा परेका छन्। बन्दुक लुटेका भागेका कैदीहरू ती पनि क्रमिक रूपमा समाते थुनामा जाँदैछन्। अब त्यस्तै किसिमको गतिविधि कसैले गर्छु भनेर एकदम कराइरहेछ, कोर्लिरहेछ भने त्यो व्यक्ति कारबाहीमा आउँछ, त्यसमा कुनै शङ्कै छैन।
हस्, तपाईँको यो दृढता, आत्मविश्वास र शालीनता, एउटा त जोसँग बढी शक्ति छ त्यसले शक्ति कम प्रयोग गर्नु पर्यो, अभिव्यक्तिबाट पनि अरूलाई आड, भरोसा, ढाडस र प्रोत्साहन हुनु पर्यो जो तपाईँमा पाइन्छ र तपाईँमा अरू मन्त्रीले पनि अनुकरण गर्नुहोस्। समय र संवादका लागि धन्यवाद।
हस्, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो अर्थमन्त्री रामेश्वर खनाल। तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। छायाकार सहयात्रीहरू नवराज अधिकारी र सुभाष थापाप्रति आभार व्यक्त गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्कार।